आजको कार्यक्रम
यहाँ मैले मेरो माथि काम छ गरेर
मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा कार्यक्रमका सभा अध्यक्ष महोदय, यस सभाका विशिष्ट अतिथि, सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू र आजको यस मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा बागलुङको खुल्ला घोषणा सभालाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अति व्यस्त समयलाई थाती राख्दै यहाँसम्म उपस्थित हुनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सुरक्षाकर्मी, पत्रकार, कलाकार सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज साँच्चीकै यो मूलवासी मङ्गोलको देश अर्थात् मूलवासी मङ्गोलहरूको जिल्ला गाउँठाउँ यस सुन्दर बुर्तिवाङ बजारमा 464 वर्षपछि भाले भासेको छ, उज्यालोको सङ्केत दिइरहेको छ। आज 464 वर्ष भयो हामीले आफ्नो देश गुमाएको, आफ्नो भूमि गुमाएको, आफ्नो अधिकार गुमाएको, आफ्नो अस्तित्व गुमाएको, हाम्रो समानता, भातृत्व, स्वतन्त्रता गुमाएको 464 वर्ष भयो। 464 वर्षसम्म हामीमाथि अन्धकारको शासन मात्रै चल्यो। हिन्दुआरे ब्राह्मण क्षेत्रीद्वारा सञ्चालित शासन सत्ता केवल झुटको सत्ता, अन्धकारको सत्ता, असत्यको शासन, झुट नीति, लुट नीति, कूटनीति, भूतनीति, चोर नीति जस्ता नीतिहरू प्रयोग गरेर हामीमाथि धलिमुली गर्दै हामीमाथि अन्धकारको शासन चलाएकै कारणले जसरी अन्धकारमा आँखा देखिँदैन, चोरलाई राम्रोसँग चिनिँदैन, आफ्नै दाजुभाइ आफ्नै मित्र पनि राम्रोसँग चिनिँदैन, आफू हिँडिरहेको बाटो पनि राम्रो चिनिँदैन, त्यहाँ उकाली ओह्राली छ कि खाल्टो छ कि सम्म छ कि केही पनि हामी देखेनौँ र हाम्रो पुर्खाहरूले देख्न सकेनन्। त्यसकारणले हामी विभिन्न राजनीतिक जालझेलमा, विभिन्न षड्यन्त्रमा, आर्थिक, शैक्षिक, सामाजिक, धार्मिक, जातिगत जालझेलमा, छुवाछुत, सानो जात ठुलो जात, अन्याय अत्याचार बीचमा हामी रोमलिँदै, पिरोल्दै, हामी लड्दै, हामी मर्दै मारिँदै हामी आज यहाँसम्म आइपुगेको सन्दर्भमा मङ्गोलवाद दर्शनका उदय गर्ने प्रतिपादक डाक्टर गोपाल गुरुङज्यूले साँच्चीकै एउटा मङ्गोल मुक्तिको निमित्त, यो देशको दिगो विकास र दिगो शान्तिको निमित्त एउटा नयाँ दर्शन निर्माण गर्नुभयो र यो दर्शनलाई अगाडि बढाउने साँच्चीकै आज यो देशका मूलवासी मङ्गोल नेता कार्यकर्ताज्यूहरू साथै यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेको सङ्केत हो कि अब तपाईँहरू जाग्नुहोस्। अब अन्धकारको युग करिब करिब 100 वर्षलाई 1 घन्टा मान्ने हो भने 475 वर्ष भनेको 5 घन्टाको रात अब हामीले बिताइसक्यौँ। करिब 475 वर्ष भनेको 100 वर्षलाई 1 घन्टा मान्ने हो भने करिब 5 घन्टाको अन्धकारको रात हामी बिताइसक्यौँ। अन्धकारमा हामी सुतिरह्यौँ, अन्धकारमा हामी आफ्नो मान्छे गुमायौँ, अन्धकारमा हामी आफ्नो अधिकार, आफ्नो भाषा, आफ्नो संस्कार, इतिहास, सम्पूर्ण अधिकारहरू भूमिदेखि लिएर मानव अस्तित्व गुमायौँ। त अब यो प्राप्त गर्नको लागि तपाईँहरू जाग्नुपर्छ। अब नजागिकन, तपाईँहरू आफै नजागिकन, तपाईँहरू आफै जागेर अगाडि नबढिकन अरू कसैले पनि तपाईँ हाम्रो अधिकार, तपाई हाम्रो अस्तित्व, तपाई हाम्रो भूमि, तपाई हाम्रो देशको मालिकको जुन अधिकार छ त्यो कसैले पनि दिनेवाला छैन भनेर मंगोलवाद दर्शनले आज साँच्चीकै यहाँहरू सामु यो विचार लिएर आज यो उज्यालोको संकेत, एउटा नयाँ युगको उद्घाटन, नयाँ विचारको उद्घाटन अथवा नयाँ सत्ययुगको उद्घाटन गर्न आज यो ठाउँमा हामी आइपुगेका छौँ। आज यो हाम्रो भेला, हाम्रो जमघट, हाम्रो जुन कार्यक्रम योसँग सम्बन्धित छ। त्यसैले म छोटकरीमा भन्न चाहे कि हामी यहाँ भेला किन भइरहेका छौँ। आज यो एकदमै चर्किरहेको घाममा, घाम नभनिकन, हामी धुलो धुवा नभनिकन, कुनै पनि त्यस्तो हुरी बतास नभनिकन आज हामी धैर्य धारणका साथ यो कुराहरू सुन्न पाइरहेका छौँ, गर्न पाइरहेका छौँ। यो साँच्चीकै भन्ने हो भने हाम्रा पुर्खाहरूमाथिको पीडा, हाम्रो पुर्खाहरूले भोगेका दुःख, हामीले दुःख भोगिरहेका, हामी अहिले भोगिरहेको एउटा अभावग्रस्त जीवनको एउटा प्रतिफल अथवा त्यसको एउटा अन्यायपनको एउटा केही सङ्केत हो, ताकि हामी र हाम्रो भावी सन्ततिहरू अब यसरी आफ्नो जीवन बिताउन बाध्य नबनुन्, अब यो देशबाट विदेशिन बाध्य नबनुन्, यो देशमा मालिक जस्तो भएर मालिककै व्यवहार र मालिक जस्तो भएर शासक बनेर यो देशलाई साँच्चीकै दिगो शान्ति र दिगो विकासमा परिणत गरून्। यो देशमा साँच्चीकै समानता, भ्रातृत्व र स्वतन्त्रता स्थापित गर्नको निमित्तको आज हाम्रो यो भेटघाट, आजको हाम्रो यो जमघट, आजको हाम्रो यो कार्यक्रम रहेको हो। त्यसैले गर्दाखेरि म थोरै कुराहरू आजसम्म जुन नेपालको राजनीतिमा जे कुरा हुनुपर्ने हो त्यो भइरहेको छैन, जे कुरा नहुनु पर्ने हो त्यो भइरहेको छ। आजको राजनीति भन्नेले आजका शिक्षित भन्ने जुन नेपालमा लेक्चर, टिचर, सम्पूर्ण विद्वान बनाइएका, वैज्ञानिक बनाइएका अथवा कुनै पनि जानकार बनाइएकाहरूले पनि खोल्न नसकेको सत्य र तथ्य कुराहरू म केही समय, छोटो समय लिएर यहाँहरूमाझ म प्रश्न पार्न गइरहेको छु। किनकि हामीले केही कुराहरू जस्तै अहिले नेपालमा हाम्रो बारेमा, हाम्रो सत्य इतिहासको बारेमा, सत्य उत्पत्तिको बारेमा, सत्य कुराको विषयमा चाहिँ हामी अनभिज्ञ छौँ। जबसम्म हामीले सत्य इतिहास जान्न सक्दैनौँ, हाम्रो सत्य इतिहास खोज्न सक्दैनौँ, तबसम्म हाम्रो भविष्य निर्माण गर्न सक्दैनौँ। भविष्य सुन्दर, सफल, शान्तिमय, सुरक्षित भविष्य निर्माण गर्नको लागि हामीले सत्य इतिहास बुझ्न जरुरी छ। गलत इतिहासको कारणले आज हाम्रो भविष्य गलत भइरहेको छ। आज हामीले सही रिजल्ट अथवा सत्य विचार अथवा हाम्रो लागि कुनै पनि राम्रो कुरा प्रतिफल हामीले पाइरहेका छैनौँ। त्यसैले गर्दाखेरि म यहाँहरूमा केही कुराहरू एकदमै सत्य तथ्य कुराहरू म अगाडि बढाउन गइरहेको छु कि एउटा नम्बर 1मा सत्य कुरा के हो त भन्दाखेरि यो देश बाहुन क्षेत्रीको होइन, यो देश मूलवासी मंगोलहरूको हो। तर आज सत्य इतिहासकार बाहुन क्षेत्रीहरूले पनि यो कुरा लेखेका छन्। म त्यो कुराहरू स्टेप बाई स्टेप म प्रस्ट्याउनेवाला छु। सबैभन्दा पहिलो कुरा, नेपालमा राणा शासन हटिसकेपछि नेपालको राणा शासनलाई हटाउनको लागि नेपाली काङ्ग्रेस भन्ने पार्टीले इनिसिएसन लिएको थियो। नेपाली काङ्ग्रेस भन्ने पार्टीले जिम्मा लिएको थियो कि नेपालको राणा शासन हटाउनको लागि कालो काङ्ग्रेस र सेतो काङ्ग्रेस बनाएर नेपालको राणा शासन अन्त्य गर्ने उद्देश्यका साथ नेपाली काङ्ग्रेसको स्थापना इन्डियाको कलकत्तामा स्थापित भएको थियो 2003 सालमा। आज 2078 साल हो, करिब 75 वर्ष अगाडि नेपाली काङ्ग्रेसको स्थापना भारतीय कङ्ग्रेसले, भारतीय कङ्ग्रेसका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको नेतृत्वमा नेपाली काङ्ग्रेसको स्थापना विश्वेश्वर प्रसाद कोइराला लगायतका बाहुनहरूको नेतृत्वमा नेपाली काङ्ग्रेसको स्थापना 2003 सालमा गरेका थिए। तर नेपाली काङ्ग्रेसको क्रान्तिमा लाग्ने इमान्दार, सोझा, मेहनती हाम्रा पुर्खाहरू लडेका थिए कि राणा शासन अन्त्य भएपछि हाम्रो भविष्य बन्ला, हाम्रो देश बन्ला, हामी यो देशको राम्रो सुखिलो मुखिलो अर्थात् यो देशको सम्पूर्ण भूभागमा हाम्रो पनि अधिकारहरू आउला भन्ने उद्देश्यले नेपाली काङ्ग्रेसमा इमान्दारका साथ लडेका थिए। तर नेपाली काङ्ग्रेसले 2015 सालमा कसरी धोका दियो हाम्रा पुर्खाहरूलाई, त्यो कसैले पनि खोलेको छैन। किन धोका दिए यस कुरा म दोस्रो सेसनमा खोल्नेछु। पहिलो सेसनमा म के राख्नेछु त भन्दा नेपालका अहिन्दू मूलवासी मङ्गोलहरू आज हामी 80% छौँ। नेपालको बाहुन क्षेत्री आर्य समुदाय हो, यो हामीले भनेका होइनौँ। नेपालको वर्तमान लोकतान्त्रिक संविधान जुन लोकतन्त्रमा संविधानलाई मूल कानुनको रूपमा मान्यता दिइन्छ, लोकतन्त्र भनेको जनताको शासन हो, जुन अब्राहम लिङ्कनले, अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले दिएको परिभाषा अन्तर्गत लोकतन्त्र भनेको जनताको लागि जनताद्वारा जनताकै शासन, अथवा लोकतन्त्र भनेको लोक समुदायको लागि लोक समुदायद्वारा लोक समुदायकै शासन। तर कसरी गर्छ त उनीहरूले शासन भन्दा संविधान अन्तर्गत गर्छ, संविधानलाई आधार मानेर गर्छ। तसर्थ लोकतन्त्रमा संविधानलाई देशको मूल कानुनको रूपमा मान्यता दिइन्छ। तर यही 2072 साल असोज 3 गते लागू भएको नेपालको संविधानको धारा 84 उपधारा 2 मा खस आर्य भनेर स्पष्ट लेखिएको छ। खस आर्य भन्नाले ब्राह्मण क्षेत्री ठकुरी दशनामी समुदाय भनेको छ। तर असली रूपमा गिरिपुरी सन्यासी दशनामी र ठकुरीहरू मूलवासी हुन्, मंगोल हुन्। तर त्यो कुरा अहिले उनीहरूले बुझ्दैनन् र सत्य तथ्य कुराहरू उनीहरूले खोजी पनि रहेका छैनन्। तर असली रूपमा ब्राह्मण र क्षेत्री आर्यको दर्जाको रूपमा रहँदै आएको यो कुरा सुनिश्चित छ। तर यो संविधानमा मंगोल छैन। अब मंगोल लेखिनुपर्छ भनेर हामी भनिरहेका छौँ। यो किन भनिरहेका छौँ? म एउटा कुरा खोल्न गइरहेको छु कि मंगोल किन लेखिनुपर्छ त भन्दा संसारमा वैज्ञानिकको अनुसार विश्वमा उत्पत्तिको आधारमा, वंशको आधारमा र अस्तित्वको आधारमा केवल तीनवटा समुदाय मात्रै छ भनेर वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। त्यो प्रमाणित अनुसार मंगोल, आर्य र निग्रो मात्रै हो। अर्थात् अङ्ग्रेजी भाषामा MAN man, man भनेको मानिस, अङ्ग्रेजी भाषामा म्यानको अर्थ मानिस हो। हामीले पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ, तर असली रूपमा म्यान कसरी राखिएको थियो भनेर कसैले पनि पढाएन, हामी बुझ्दा पनि बुझेनौँ। यो सत्य तथ्य कुरा लुकाइयो हामी माझ। अङ्ग्रेजीमा MAN man तीनवटा अक्षर राख्नुको अर्थ हो वैज्ञानिकहरूको अनुसार यो पृथ्वीमा उत्पत्ति भएको मानव जम्मा तीनवटा मात्रै हो, जसलाई तीनवटालाई मात्रै मानव दर्जा दिन सकिन्छ। तसर्थ अङ्ग्रेजी भाषामा म्यान भनेको मानिस, मानिस भनेको त्यो तीनवटा मात्रै हो। को को त भन्दा मङ्गोल, आर्य, निग्रो मात्रै हो भनेर भन्यो। अङ्ग्रेजी भाषा अङ्ग्रेजहरूले निर्माण गरेको भाषा हो। जुन बेला अङ्ग्रेजहरूले संसार कब्जा गरेका थिए, 16औं शताब्दीमा निर्माण भएको भाषा भएको हुनाले संसारमा सबैभन्दा बढी देशमा बोलिने भाषा अङ्ग्रेजी भाषा। अर्थात् यो भाषा निर्माण गर्ने बेलामा विज्ञान सम्मत खोज गरेर बनाएको हुनाले मानिसको अर्थ बुझ्नको लागि पनि यहाँबाट सजिलो हुन सक्छ भन्ने कुरा हाम्रो ठम्यायो र यो कुरा प्रमाणित गरेको पनि छ। अब संसारको सबैभन्दा पुरानो उत्पत्ति निग्रोको उत्पत्ति मानिन्छ। काला हप्सीलाई चाहिँ आज निग्रो मानव अस्तित्व दिएको छ। निग्रोहरूको उत्पत्ति 1 करोड 40 लाख वर्ष पहिले अफ्रिका महादेशको इथियोपियामा उत्पत्ति भयो। सिङ्गो काला वंशहरू त्यहाँ फैलिए। हाम्रो अनुहार नमिलेको भए पनि निग्रो आज उनीहरूको मानव दर्जा दिएको छ विश्व मानवाधिकारले। त्यसैले गर्दा उनीहरू निग्रो अस्तित्वको लागि लडाइँ लड्दाखेरि नेल्सन मण्डेला 27 वर्ष जेल बस्नु परेको थियो। तर नेल्सन मण्डेलालाई रङ्गभेदको लडाइँ मात्रै भनेर नेपालमा पढाइयो। वास्तवमा नेल्सन मण्डेला रङ्गभेद मात्र होइन, वर्णभेद नीतिको विरुद्धमा लडेका थिए। कालालाई त्यहाँका आर्य गोराहरूले मानवको दर्जा नै दिएको थिएन, पशुको दर्जा दिएर संसारभरि साङ्लोले बाँडेर मोलमोलाई गरेर संसारभरि बेचेको इतिहासहरू भइरहेको सन्दर्भमा नेल्सन मण्डेलाले बुझ्यो कि जबसम्म हामीले मानव अस्तित्व प्राप्त गर्न सक्दैनौँ तबसम्म हाम्रो सन्ततिहरू बेचिनबाट रोकिँदैन र यो मुलुकबाट बाहिरिनबाट रोकिँदैन, यो मुलुकमा अधिकार पाउँदै पाउँदैन भनेर नेल्सन मण्डेलाले बुझ्यो। तर नेल्सन मण्डेला जुन अफ्रिकन नेसनल कङ्ग्रेसमा थिए, उनको पार्टी खोल्ने डाक्टर जोन लाङ्गाली थिए। सन् 1912मा स्थापित पार्टीमा उनी सन् 1943मा मात्रै प्रवेश गरे र उनको जीवनकाल 27 वर्ष जेलमा मात्रै बस्नु पर्यो। धेरै सङ्घर्ष पश्चात मात्रै बल्ल त्यहाँका कालाहरूले निग्रो मानव अस्तित्व प्राप्त गरेपछि मात्रै आफ्नो भूमि प्राप्त गरे, फिर्ता गरे। अनि मात्रै साउथ अफ्रिका आज कति विकसित भइसक्यो तपाईँले अहिले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ।
निग्रो अस्तित्वको लागि लडाईँ लड्ने पहिलो व्यक्ति साउथ अफ्रिकामा नेल्सन मण्डेला हो भने अमेरिकामा निग्रो अस्तित्वको लागि पहिलो लडाईँ लड्ने व्यक्ति मार्टिन लुथर किङ हो। अमेरिकामा पनि गोरा आर्यहरूले कालालाई दास बनाएर पेलिरहेको थियो, राजनीतिक अधिकार दिएकै थिएन, भोटर अधिकार दिएकै थिएन, उनलाई आर्थिक अधिकार, शैक्षिक अधिकार दिएकै थिएन। त्यति बेला मार्टिन लुथर किङले निग्रो अस्तित्वको लागि लडाईँ गर्दा त्यहाँका आर्यहरूले गोली हानेर मारेको पनि प्रमाणहरू छ। तर उनलाई मारे पनि त्यो निग्रो अस्तित्वको लागि लडाईँ लड्ने जुन विचार थियो त्यो विचारलाई मार्न सकेन, तर कालालाई अस्तित्व दिनै पर्यो। आखिरी बराक ओबामालाई अमेरिका जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपति दिनै पर्ने कर लागेको अवस्था थियो भने सिङ्गो एसियाको हकमा, साउथ एसिया र एसियाको हकमा मंगोल अस्तित्वको लागि लडाईँ लड्ने पहिलो व्यक्ति हो डाक्टर गोपाल गुरुङ। त्यसकारणले गर्दाखेरि हामीले यो कुराहरू बुझ्न जरुरी छ। अब तपाईहरुले बुझ्नुभयो होला कि नेल्सन मण्डेलाको लडाईँ र नेपालको गोपाल गुरुङको लडाईँ एउटै हो। नेल्सन मण्डेलाको संगठन एएनसी को लडाईँ र मंगोल नेसनल अर्गनाइजेसनको लडाईँ एउटै हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। र मैले केही ऐतिहासिक कुराहरू त्यहाँनिर जोड्न खोजिरहेको कुरा के त भन्दा हामी को हौँ र कहाँनिरबाट के भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। र यो पृथ्वीको दोस्रो उत्पत्ति मंगोल उत्पत्ति हो। मंगोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि एसिया महादेशको सेब्लिक माउन्टेन भनेर भनेको छ। एसिया महादेशको सेब्लिक माउन्टेन वैज्ञानिकहरूले प्रमाणीकरण गर्ने क्रममा नेपाल, भारत, तिब्बतका हिमालय र पहाडी भेगलाई मान्यता दिएको छ। तर 1 करोड 10 लाख वर्षको इतिहासलाई नेपालकै पाल्पा डोबानलाई मानेको छ। नेपालको पाल्पा डोबाननेर तपाईँ हेर्न नभुल्नुहोला, अमेरिका र रसियन वैज्ञानिकहरूको नेतृत्व जे.एच हचिसनले प्रमाणित गरेको कुरा सन् 1994 डिक्लेयर गरिसक्यो कि 1 करोड 10 लाख वर्ष अगाडि मानव इभोल्युसन यहाँनिर भइरहेको थियो। एसिया महादेशमा जति पनि उत्पत्तिका कुराहरू छन् यो मंगोल वंशसँग सम्बन्धित छ। तर त्यसको नाम मंगोल पिटेकस राख्नुपर्ने ठाउँमा रामा पिटेकस बनायो। राम भनेको बाहुन आर्य, त उसले आफ्नो नाममा चाहिँ कैद गरिसकेको सन्दर्भ छ। फेरि पनि हामीलाई सत्य तथ्य कुरा त्यहाँ लुकाइएको छ। काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वयम्भूदेखि मुनि एउटा प्राकृतिक विज्ञान सङ्ग्रहालय राखिएको छ। त्यो सङ्ग्रहालयमा पनि यो उत्पत्ति, मानव उत्पत्ति र वंशजको बारेमा स्पष्ट लेखिएको छ। त्यसैले यो उत्पत्ति र यो वंश 1 करोड 10 लाख वर्ष अगाडिको उत्पत्ति तपाईँ हाम्रो उत्पत्ति हो, तपाईँ हाम्रो वंश हो, तपाईँ हाम्रो पुर्खा हो, तपाईँ हाम्रो जरा हो। आज तपाईँ हामी कहाँ उत्पत्ति भयो, कहाँबाट आयो, त्यो जरा नै थाहा छैन। म सोसियोलोजीमा मास्टर डिग्री गर्ने बेलामा जमैकाको एउटा विद्वानले भनेका थिए, जुन समुदायको आफ्नो उत्पत्ति थलो थाहा छैन, आफ्नो सही इतिहास थाहा छैन, त्यो समुदाय भनेको जरा बिनाको रुख जस्तै हो। जरा बिनाको रुखलाई हावाले पनि ढाल्न सक्छ, जरा बिनाको रुखले कहिले पनि छाया दिन सक्दैन, जरा बिनाको रुखले कहिले पनि फल दिन सक्दैन, फुल दिन सक्दैन। त्यसै गरी कुनै पनि समुदायले आफ्नो उत्पत्ति थलो थाहा नभएको समुदाय भनेको जरा बिनाको रुख हो। त्यो समुदाय कहिले पनि फल्दैन, त्यो समुदाय कहिले पनि फुल्दैन, त्यो समुदायलाई कहिले पनि अधिकार केही पनि हुँदैन। त्यो त्यतिकै जरा बिनाको रुख जस्तै सुकेर बस्छ। सुकेपछि त्यसलाई काठको रूपमा बेच्न सक्छ, दाउराको रूपमा बेच्न सक्छ, आगो बाल्न सकिन्छ, झ्याल ढोका बनाउन सकिन्छ, कुहिएर माटो पनि बन्न सक्छ। त्यसरी नै उत्पत्ति र आधिकारिक वंश अथवा इतिहास बिनाको समुदाय भनेको त्यसरी नै केवल प्रयोग मात्रै हुने हो, युज मात्रै हुने हो, युज एन्ड थ्रो भन्छ त्यसलाई, प्रयोग गरेर फाल्ने मात्रै हो। आजसम्म हामी किन यसो भइरहेको त भन्दाखेरि यो मूलभूत कारणहरू यो छ। अब तपाईँलाई लाग्न सक्छ हामी यो देशको मूलवासी हो, मंगोलहरू यो देशका मूलवासी हुन्। धेरै मान्छेले के भन्न सक्छ भने मंगोलहरू मंगोलियाबाट आएका हुन्, चाइनाबाट आएका हुन्, भुटानबाट आएका हुन् भन्ने खालका कुराहरू राख्न सक्छ। अनुहारको आधारमा आकलन गर्न सकिँदैन। अनुहारको आधारमा हाइपोथेटिकल कुराहरू, अनुमानको आधारमा धेरै कुराहरू हामी बोल्नु हुँदैन, प्रमाणको आधारमा बोल्नुपर्छ। मंगोलहरू यहाँ यो क्षेत्रमा उत्पत्ति भएदेखि 1 करोड 10 लाख वर्ष अगाडि शाखा सन्तानहरू फैलिने क्रममा उत्तर दक्षिण पूर्व पश्चिम बसाइ सर्ने क्रममा उत्तरतिर गएका हुन्। बसाइ सराईको क्रममा नेपालबाट हिमाल काटेर तिब्बतमा फैलिए, चाइनामा फैलिए, मंगोलिया, रसिया हुँदै अलास्कासम्म फैलिएको इतिहासहरू छ भने दक्षिणतिर लाग्ने मंगोलहरू भारत हुँदै श्रीलङ्का, मालदिप्सम्म गए। भारतमा 85% मंगोलहरू छ। भारतमा 85% मंगोल मूलवासीहरूलाई आज त्यहाँका हिन्दूवादले अछुत बनाएको छ। कामी दमाई सार्की भनेर अछुत भनेर घोषणा गरेको सन्दर्भमा आज भारतमा पनि मूल निवासीका आवाजहरू बल्ल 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 उठिरहेको यहाँहरूले कता कता थाहा पाउन सक्नुहुन्छ। थाहा पाउनु भएको छैन भने आज यो सम्बोधन मार्फत तपाईँहरूले थाहा पनि पाउनुहुनेछ। भने पश्चिमतिर लाग्ने मंगोलहरू तपाईँको इराक, अफगान र साउथ जति पनि चाहिँ अरब मूलहरू छ त्यहाँसम्म फैलिएको इतिहास छ भने पूर्वतिर लाग्ने मंगोलहरू भुटान हुँदै तपाईँको मालदिप्स, इन्डोनेसिया, फिलिपिन्स, थाइल्यान्ड सबै ठाउँतिर चाहिँ पुगेको छ। भनेको सिङ्गो एसिया एउटा मंगोलको साझा भूभाग हो।
मंगोल साम्राज्य फैलाउने मंगोलियाका त्यति बेला जङ्गेज खान मानिन्थे। 12औं शताब्दीमा मंगोल साम्राज्य निर्माण गरे। त्यति बेला एसिया नै मंगोलिया थियो, तर आज त्यति बेलाको साम्राज्य उसको नातिको पालामा टुक्रिएर सानो मंगोलिया मात्रै भएको छ। तर विश्व इतिहासमा मंगोलिया भनेको एसिया हो अथवा एसिया भनेको मंगोलको साझा भूमि हो भनेर हामी बुझ्नुपर्छ। विश्व इतिहास पनि हामीलाई यो देशमा कहिले पनि पढाएन। त्यसैले गर्दा हाम्रो सामान्यतया इतिहास यो छ भने अब अर्को आर्यको कुरा 80 देखि 90 लाख वर्ष अगाडि उत्पत्ति भयो आर्य वंशको। आर्य वंशको उत्पत्ति कहाँ त भन्दाखेरि युरोपको भोल्गा नदी अथवा युरोपको ककसियस पहाड, पहिला युरोपमा पर्थ्यो, अहिले रसियामा पर्छ। त्यो ब्ल्याक सी र कास्पियन सीको बिचमा पर्ने एउटा पहाडलाई ककसियस माउन्टेन भनिन्छ। त्यो भूभागमा उत्पत्ति भएको मानव वंशलाई आर्य उत्पत्ति, आर्य वंश भनिन्छ भने नेपालका बाहुन क्षेत्री पनि आर्य वंश हो र विदेशी कोइरे पनि आर्य वंश भएको हुनाले हामीले यसरी बुझ्न जरुरी छ कि नेपालका बाहुन क्षेत्रीका पुर्खाहरू युरोप ककसियस माउन्टेनबाट कहिले आएका थिए त भन्दा आजभन्दा 4000 वर्ष अगाडि भनेको 19th century BC भनेको छ, बिफोर क्राइस्ट। त्यो ठाउँ त्यो समयमा उनीहरूले आफ्नो भूभाग छोडेर एसिया प्रवेश गर्ने क्रममा इरान, अफगानिस्तान, पाकिस्तान हुँदै भारत हुँदै नेपाल प्रवेश गरेको वृत्तान्तहरू हामीले होइन, केदारनाथ पाण्डे भन्ने बाहुनले स्पष्ट लेखेका छन् कि बोल्गासे गङ्गा टक भन्ने एउटा किताब छ। त्यो किताब नेपालमा पनि पाउन सक्नुहुन्छ तपाईँले खोज्नुभयो भने कि बाहुन क्षेत्रीको पुर्खा युरोपको भोल्गा नदीबाट भाग्दै भाग्दै भारतको गङ्गा नदीसम्म कसरी आइपुगे भन्ने वृत्तान्त स्पष्ट रूपमा खोलेका छन्। त्यसैले गर्दाखेरि यो ऐतिहासिक दस्ताहरू हामीले बुझ्नुपर्छ। र अर्को कुरा, नेपालमा कहिले प्रवेश गरे त भन्दा भारतका मुगल सम्राट अलाउद्दिन खिलजीले सन् 1495मा त्यहाँबाट बस्न नदिएपछि नेपालमा शरण माग्नको लागि हाम्रा पुर्खाहरूको भूमि वर्तमान नेपालको जुम्ला जिल्लाको सिन्जामा आएर बसेको इतिहास स्पष्ट छ। यो कुरा कहिले पनि लुकाएर लुकाउन सकिँदैन भने अर्को राणा र शाहहरू, ज्ञानेन्द्र शाह वंशहरू राजस्थान र उज्जैनबाट राजा अकबरको खेडाइमा परेर नेपाल भूमि अर्थात् वर्तमान नेपालमा हाम्रै पुर्खाहरूले शासन गर्थे। राजा त्यति बेला हाम्रै मान्छे पुर्खाहरू राजा रजौटाहरू थिए, राजा महाराजाहरू थिए, हाम्रै शासन हाम्रै पद्धतिहरू चल्दथ्यो। त्यति बेला शरण माग्नको लागि नेपालमा प्रवेश गरेको हो। यो कुरा कहिले पनि भुल्नु हुँदैन। यो भुलेकै कारणले आज हामी धोका पाइरहेका छौँ। यो सत्य कुरा नखोलेकै कारणले आज हामी धोका पाइरहेका छौँ। आज हामी अभावग्रस्त जीवन बिताउन बाध्य भइरहेका छौँ। यहाँनिर अब हामीले भन्न खोजेको कुरा के त भन्दाखेरि समानता, भातृत्व, स्वतन्त्रता, मानवता, न्याय भन्ने कुरा हिजो हाम्रा पुर्खाहरूले पनि बाहुन क्षेत्रीका पुर्खालाई दिएकै हो। आज पनि हामीले त्यो न्याय दिँदैछौँ। तर त्यसको बदलामा बाहुन क्षेत्रीको पुर्खा र उनीहरूको जुन अहिले राजनीतिज्ञ नेता बनाउँदाहरूले हामीलाई हाम्रो पुर्खाले दिएको न्याय, दया, मायाको सट्टामा हामीलाई पुरै अन्याय गर्यो, हामीलाई पुरै चकनाचुर गर्यो, हामीलाई जाति छुवाछुत विभेद गर्दै योसम्म आइपुगेको एउटा इतिहास छ। हाम्रा पुर्खाले दयाले बिचरा खाउस घाँस बाँस कपास दियो, दिएको 63 वर्ष पछाडि षड्यन्त्र गरेका छन् बाहुन क्षेत्रीको पुर्खाले। कहिले गएर त 63 वर्ष भनेको सन् 1559मा गोर्खा जिल्लाको लिग्लीकोटको घले राजालाई मार्ने काम भारतबाट आएका बाहुन क्षेत्रीका पुर्खाले मारेका हुन्। त्यो मार्ने मध्ये दरबे शाह, एकजना दरबे शाह हो, अर्को गणेश पाण्डे हो, अर्को नारायण अर्याल हो। यो तीनजनाले सन् 1559 अर्थात् उनीहरू नेपालमा प्रवेश गरेको सन् 1495मा हो भने नेपालमा षड्यन्त्र गरेको सन् 1559मा हो। त्यो विक्रम सम्वतमा भन्नु पर्दाखेरि विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन थियो। आज हामी विक्रम सम्वत 2078 साल चैत महिनाको 25 गतेका दिन छौँ भने त्यो पनि 25 गतेका दिन थियो। तर कस्तो दिन थियो त भन्दा विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन थियो। घले राजालाई मारे, मंगोल राजा घले राजालाई मार्ने दरबे शाह, गणेश पाण्डे, नारायण अर्याल तीनजनाले षड्यन्त्रपूर्वक मारेर त्यो दिनदेखि हाम्रो देश गुम्यो। त्यो देशको त्यो गोर्खाको ठाउँमा, गोर्खा घले राजाको ठाउँमा भारतबाट भागेर आएका दरबे शाह राजा बनेको थियो। त्यो राजा बनेपछि अब उसले पुरै हाम्रो देश लुटेर लगेपछि देशै गइसक्यो। सम्पूर्ण त्यो देशभरिका भाषा, धर्म, संस्कार, इतिहासहरू नष्ट हुँदै गए। त्यो एकैचोटि गरेको होइन। दरबे शाहदेखि पूर्ण शाह, छत्र शाह, राम शाह हुँदै नरभूपाल शाहसम्म यिनीहरू गोर्खामै बसेका इतिहासहरू छ भने नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाहको जन्म पछाडि मात्रै अन्य राज्यहरू गुम्यो। कि उनले भन्यो गोर्खा सेना अर्थात् गोर्खा राज्य विस्तार गर्नुपर्छ भनेर लमजुङको राजालाई हान्न गए उनी। तर लमजुङको राजालाई मार्न, मंगोल राजालाई मार्न नसकेपछि उसले दिमाग लगायो कि महाभारत युद्धमा मंगोल राजा हिरण्यकशिपुलाई कसरी मारे भन्दा उसकै छोरा प्रहलादलाई युज गरेर मारे। रावण, मंगोल राजा रावणलाई मार्न रामले नसकेपछि उसकै भाइ विभीषणलाई प्रयोग गरे। यता मंगोल राजा बाली राजालाई मार्न नसकेपछि उसकै भाइ सुग्रीवलाई लडाएर दाजुभाइ मराएको जस्तै अब यो देशको चिम्से थेप्चे जति पनि मगर अथवा मंगोल राज्यहरू छ, मगर गुरुङ राई लिम्बू जति पनि छ, यो राज्यलाई कब्जा गर्न हामी सक्दैनौँ, मार्न सक्दैनौँ। अब यिनको विरुद्धमा यिनकै मान्छे प्रयोग गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले हाम्रै पुर्खालाई भर्ती गरायो। मगरको पल्टन खोल्यो, त्यो गोरखनाथ दल भनेर आज पनि चिनिन्छ। गुरुङको पल्टन खोल्यो, कालीबहादुर पल्टन भनेर आज पनि छ। गोरखनाथ र कालीबहादुर मगर गुरुङको पल्टन भर्ती खोलेर चाहिँ हाम्रा पुर्खाहरूलाई उसले आश्वासन दियो, झुटो आश्वासन दियो कि मलाई मेरो गोर्खा राज्य स्थापना गर्नको लागि साथ देऊ, लड, तिम्रो सेना इमान्दार भएर लड, नेपाल अर्थात् हाम्रो राज्य भइसकेपछि ठुलो राज्य बनेपछि हामी जितेपछि तिमीहरूको भाषालाई राष्ट्रिय भाषा बनाइनेछ, तिमीहरूको धर्मलाई राष्ट्रिय धर्म बनाइनेछ, तिमीहरूको संस्कारलाई राष्ट्रिय संस्कार बनाइनेछ, तिमीहरूको पोसाकलाई राष्ट्रिय पोसाक बनाइनेछ, सबै अधिकार दिनेछ भनेर त्यसरी झुटो आश्वासन दियो। दिइसकेपछि हाम्रा पुर्खाहरू चाहिँ झुटो आश्वासन भनेर बुझेनन्, होला त नि देला त नि हुन्छ भनेर चाहिँ लागे। जब गुरुङ र मगर पल्टनलाई प्रयोग गरेर एकहल गोरु जस्तै नारेर देशभरि जोट्यो, त्यसपछि बल्ल कास्कीको राजा सिद्धि, तनहुको राजा, गुल्मीको राजा, बागलुङको राजा, प्युठानको, रोल्पाको हुँदै अहिले नेपाल, जुन नेपाल भनेर हामी बुझ्दछौँ, यो देशका सबै हाम्रो राजा रजौटाहरू ध्वस्त भएर गए। त्यसपछि गएर चाहिँ भनिदियो पृथ्वीनारायण शाहले, लौ तिम्रो भाषा धर्म संस्कार इतिहास 1 करोड वर्ष अगाडिदेखिको लिएर आऊ। लिएर गए हाम्रा पुर्खाहरू इमान्दारका साथ। तर पृथ्वीनारायण शाहले एकै ठाउँमा जम्मा गरेर 31,000 पान्ना हाम्रा लिपि इतिहासहरू आगो लगाएर जलाएको छ। आगो लगाएर जलाएको दिनदेखि उनले भन्यो जलेको इतिहासको अब काम छैन भनेर उनले त्यहाँबाट सुरुवात गर्यो कि अब जलेपछि यिनको अब भाषा बोल्नेलाई जिब्रो काटिदिनु, जसले आफ्नो इतिहास लेख्छ, आफ्नो चाहिँ लिपि लेख्छ त्यसलाई हात काटिदिनु, भाषा बोल्नेलाई जिब्रो काटिदिनु भन्ने चाहिँ उर्दी जारी गरेदेखि हामीमाथि यो खालको धलिमली हुँदै आयो। र अर्को कुरा, पृथ्वीनारायण शाहले नेपाल असली र हिन्दुस्तान भनेको नेपाल हो भनेर नारा लगायो। उनको हिन्दुस्तान, भारतको हिन्दुस्तान असुरक्षित भयो र नेपाल सुरक्षित र हिन्दुस्तान भनेर उनले यहाँ नारा लगायो। नारा लगाउने बित्तिकै नेपाललाई के गर्यो भन्दाखेरि 4036 वर्णको साझा फुलबारी हो भनिदियो। 4036 वर्णको साझा फुलबारी हो भन्नुको अर्थ हो हामीलाई कहिल्यै पनि पुस्ता पुस्ता माथि उठ्न नदिने षड्यन्त्र उसले हामीमाथि फिजाउनु रहेछ। यो कुरा चार जातको बारेमा व्याख्या गर्नु पर्दाखेरि हिन्दू कानुनको मनुस्मृतिमा जुन पूर्ववक्ता मित्रहरूले पनि राख्नुभएको छ कि ब्राह्मण क्षेत्री वैश्य शूद्र चार जात, पृथ्वीनारायण शाहले नेपाल अब चार जातको देश हुन्छ भन्नुको अर्थ हो ब्राह्मण क्षेत्री वैश्य शूद्र अन्तर्गत ब्राह्मण भनेको ब्राह्मण भइहाले ब्रह्माको मुखबाट जन्मियो भन्छ, क्षेत्री भनेको बाहुनको पाखुराबाट जन्मियो भन्छ, वैश्य भनेको बाहुनको जाङबाट जन्मियो भन्छ। तपाईँ हामी मंगोल वंशलाई सबैलाई शूद्र बनाएको छ, शूद्र भनेको बाहुनको पैतलाबाट खुट्टाबाट जन्मियो भन्छ। हेर्नुहोस्, अब हिन्दू कानुन यसरी नै बनाइएको छ कि बाहुनले मिठो मिठो मात्रै खान पाउने, बाहुनले चाहिँ मान्छे मारे पनि अपराध नहुने, बाहुनले जति पनि भ्रष्टाचार गरे पनि राज्यको ढुकुटी खाए पनि त्यो भ्रष्टाचारी नमानिने भन्ने त त्यसैमा लेखेको छ। हेर्नुहोस्, त्यो किन रे भन्दाखेरि ब्रह्मा भगवानले निर्माण गरेको र यो पृथ्वी राज्य मान्छे सब भगवान ब्रह्माले बनायो। ब्रह्माको छोरा मुखबाट फुट्ट जन्मेको त्यो बाहुन भएको हुनाले राज्यको ढुकुटी जति खाए पनि बाउको सम्पत्ति खाएको मानिने छ, जनताको कर खाएको मानिने छैन भनेर लेखेको छ। अब यिनी बाहुनले कसरी खाए, भ्रष्टाचार कसरी गरे, यही नीति चाहिँ यिनले लागू गरेको छ भने हामी शूद्रलाई के भनेको छ भने शूद्रहरू भनेको बाहुनको खुट्टाबाट जन्मेको हुनाले यिनी शूद्रहरू भनेको नक्कली हिन्दू हो, यिनीहरू भनेको हाम्रो दास हो, हाम्रो कमारा हो भनेर त्यहाँ व्याख्या गरेको छ। शूद्रलाई दास र कमारा भइसकेपछि व्याख्या गरेपछि तपाईँ हामीलाई शूद्रको दर्जा राखिसकेपछि हामीलाई पढ्नबाट वञ्चित गर्यो, कमाउनबाट वञ्चित गर्यो, राजनीति गर्नबाट वञ्चित गर्यो। हेर्नुहोस्, शूद्रले कमाउन पाउने छैन, पढ्न पाउने छैन, राजनीति गरेर शासन सत्तामा जान पाउने छैन। यदि कुनै पनि शूद्र कमाउने खालको छ, बुद्धिमानी छ, धनीवाला छ, राजनीतिज्ञ छ, नेता बन्ने खालको छ भने षड्यन्त्रपूर्वक मारिदिनु, त्यसलाई मारेको पाप लाग्ने छैन भनेर संस्कृतमा लेखेको छ। काकाश शूद्र हत्या चरित व्रत, यानि कि शिक्षित शूद्र मार्नु, शिक्षित धनी शूद्र मार्नु र राजनीतिज्ञ शूद्र मार्नु भनेको काग किरा फट्याङ्ग्रा सर्प भ्यागुटा मार्नु एउटै हो भनेर लेखेको कुरा पृथ्वीनारायण शाहले नेपालमा चार जात मार्फत लागू गरेको हुनाले हाम्रो पुर्खाहरू नासिँदै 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 गएको अवस्था हो। त्यसकारणले मङ्गोलवाद दर्शनले मात्रै अब यो हाम्रो समुदायलाई सुरक्षित गर्छ। मङ्गोलवाद दर्शनले मात्रै तपाई शिक्षितलाई बचाउँछ, तपाई धनीलाई बचाउँछ, तपाई राजनीतिज्ञलाई नेतालाई बचाउँछ। अहिन्दू, किनकि डाक्टर गोपाल गुरुङज्यूको दर्शनको, मङ्गोलवाद दर्शनको पहिलो टीकामा छ 21औं शताब्दी, ब्यानरको सबैभन्दा माथि चाहिँ 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। अहिन्दू भन्नुभएको छ। हिन्दू बन्ने बित्तिकै तपाईँ शूद्रमा हो, शूद्र बन्ने बित्तिकै तपाईँ पढेको पनि मृत्युदण्ड, तपाईँले कमाएको पनि मृत्युदण्ड, नेता नेतृत्व गरेको पनि मृत्युदण्ड हुन्छ। त्यसै कारणले गर्दाखेरि मुक्तिको कुरा त्यसो हुँदैन। उनीहरूको बाहुनवादको जालो हो यो, त्यो जालोमा हामीलाई फसायो। अनि मङ्गोल भन्ने शब्द कहिले हटायो त भन्दा यिनीहरूको महाभारत किताबबाट हटाएका छन्। महाभारत किताब आजभन्दा करिब करिब 1200 वर्ष अगाडि बाहुनहरूको पुर्खाले लेखेको किताब हो। महाभारत किताबमा पनि आर्य भनेर लेखेको छ। 47 सालको संविधानको धारा 27 उपधारा 1 मा पनि आर्य भनेर लेखेको छ भने वर्तमान संविधानको 2072 साल असोज 3 गते लागू भएको संविधानको धारा 84 उपधारा 2 मा पनि आर्य भनेर लेखेको छ। अब हेर्नुहोस्, बाहुन छेत्रीको मानव अस्तित्व, आर्य अस्तित्व 1200 वर्ष अगाडिदेखि आजको दिनसम्म निरन्तर छ भने हाम्रो मङ्गोल अस्तित्व यो संविधानमा छैन। 47 सालको संविधानमा पनि थिएन। कहिले हटाएको थियो भन्दा आजभन्दा 1200 वर्ष अगाडि महाभारत किताबमा हटाएको थियो। महाभारत किताबमा मङ्गोल भन्ने शब्द हटाएर हामीलाई अनार्य भनेर लेखेको थियो। अनार्यको अर्थ हो पशु हो। कानुनी रूपमा चाहिँ त्यसलाई पशुत्व भन्छ, किनभने कानुनले के भन्छ भने आर्य मानव दर्जामा पर्छ। मानव दर्जा भनेको मङ्गोल, आर्य, निग्रो, मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, यो दलित भन्ने विश्व कानुनले चिन्दैन। विश्व कानुनले मान्छे भनेर मङ्गोल, आर्य, निग्रो मात्रै चिन्छ। जसमध्ये हामीलाई अनार्य बनाउनु भनेको आर्य मानव हो, अनार्य भनेको मानवको उल्टो पशु हो। अनार्य जब उनले लेखे, अनार्य हामीलाई स्वीकार गर्न लगायो, हामीले पनि बुझेनौँ त्यो षड्यन्त्र। हाम्रा पुर्खाले अनार्य भनेर थपडी बजाएर स्वीकार गर्नुको अर्थ हो हामी पशुत्व स्वीकार गर्यौँ। अबदेखि हामीमाथि उनीहरूले पशुको जस्तै व्यवहार गर्न पाउने भए, पशुलाई जस्तै बेच्न पाउने भए, पशुलाई जस्तै गाली गर्न पाउने भए, पशुलाई जस्तै हेप्न पाए, पशुलाई जस्तै कुट्न पाए, पशुलाई जस्तै जोट्न पाए, पशुलाई जस्तै काटेर मासु खान पाए हो। यो नीति चाहिँ निरन्तर रूपमा हामीमाथि लागू भएको हुनाले महाभारत किताबमा मङ्गोल भन्ने कुरा हटायो। नेपालमा पनि अहिलेको संविधानमा पनि मङ्गोल भन्ने हटाउनुको अर्थ अझै पनि हामीलाई यहाँका शिक्षित बनाउँदा, यहाँका राजनीतिज्ञ नेता बनाउँदा, यहाँका विद्वान बनाउँदा बाहुन छेत्रीहरूले हाम्रै र हाम्रो सन्ततिलाई फेरि पनि हजारौँ वर्ष पछिसम्म पनि दास बनाउनको लागि, पशुत्व बनाउनको लागि, पशुत्व स्वीकार गराउनको लागि, त्यो व्यवहार गराउनको लागि यो संविधानमा मूलवासी मङ्गोल नलेखेका हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब पृथ्वीनारायण शाहले मङ्गोल भन्ने शब्दलाई नष्ट गर्नको लागि बाहुन पण्डितहरूलाई प्रयोग गर्यो कि गाउँ गाउँ कुना कन्दरामा बाहुन पण्डित राख्नुपर्ने, मर्दा जन्मिँदा पर्दा हरेक ठाउँमा बाहुन पण्डित राख्नुपर्ने भने उर्दी जारी गर्यो। त्यो बाहुन पण्डितले हाम्रो पुर्खाले बुझ्ने भाषामा कहिले पनि मन्त्र पढेन, जहिले पनि नबुझ्ने भाषामा मन्त्र पढ्यो। त्यो किन पढेको रहेछ भन्दाखेरि त्यो षड्यन्त्र गरेको रहेछ, हामीलाई गाली गरेको रहेछ, नराम्रो भनेको रहेछ। त्यो नबुझोस् भन्नको लागि उनीहरूले भन्दो रहेछ संस्कृत भाषामा पण्डितहरूले हामीलाई के गर्छ, मर्दा पर्दा जन्मिँदा हामीले पण्डित बाहुन राख्नुपर्ने रे। त्यो बाहुनले पढ्छ मन्त्र, हामीले केही पनि बुझ्दैनौँ। त्यो म एक आखर म पढाएर सुनाउँछु कि तपाईँले के बुझ्नुभयो अथवा तपाईँले बुझ्नुभयो कि भएन भन्ने कुरा चाहिँ यहाँबाट टेस्टिङ हुन्छ कि उनीहरूले भनेको छ ब्राह्मणहरूले संस्कृत भाषामा भनेको छ पण्डितले ब्राह्मणस्य मोकमा सेत बहुराज उरो तदसे वैश्य शूद्र अजायत मङ्गलम मङ्गलम स्वाहा भनेर मन्त्र पढ्छ। हो, मङ्गलम स्वाहा भनेको मङ्गोललाई स्वाहा भयो, कदम भयो है। त्यो चाहिँ उसको चाहिँ धर्म, भाषा, इतिहास, अधिकार सबै स्वाहा भयो। त्यो यसलाई स्वाहा बनाउँदै जाने भन्ने कुरा हो। आजसम्म पनि हामीलाई मूलवासी मङ्गोल भन्न नदिनु र नचाहनुले हामीलाई स्वाहा नै बनाउनको लागि उनीहरूले यो बनाएको। त्यसकारणले यो कुरा तपाईँ हामीले नबुझिकन अरू कसैले बुझ्नेवाला छैन। तपाईँ हामीले नै बुझ्नुपर्ने कुरा छ, अरू कसैले यो गरिदिनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ। पृथ्वीनारायण शाहले जब त्यति बेला चार जातको कुरा लागू गर्नु भनेको, यो चारवटा ब्राह्मण क्षेत्री वैश्य शूद्र लागू गर्नु भनेको हामीलाई शूद्रको दर्जामा राखेर पुस्ता पुस्ता नष्ट गर्नको लागि गरेको रणनीति हो। अब अर्को कुरा पृथ्वीनारायण शाहले वर्णको कुरा गरे, 36 वर्ण पनि भने। वर्ण भनेको संसारमा तीनवटा मात्रै हुन्छ, मंगोल आर्य निग्रो वर्ण हुन्छ। नेपालमा निग्रो वर्ण छैन, नेपालमा दुईटा मंगोल र आर्य वर्ण मात्रै हुनुपर्ने हो। तर पृथ्वीनारायण शाह स्वयंले फटा कुरा गरे, झुटो कुरा गरे कि 36 वर्ण छ नेपालमा, विश्वमा तीनटा वर्ण होला तर नेपालमा 36 वर्ण भनेर फेरि झुटो कुरा पढायो। एउटै वर्ण मंगोल वर्णलाई 36मा विभाजन गर्यो, त्यहाँबाट डिभाइड एन्ड रुल। जुन बेला अंग्रेजले संसार कब्जा गर्यो त्यति बेला पनि डिभाइड एन्ड रुल गरेको थियो, फुटाउ राज गर मोज गर भन्ने नीति। यहाँ पनि पृथ्वीनारायण शाहको पालादेखि आजको उन्नत खालको भनिने बाहुन प्रचण्ड विप्लव बाबुरामसम्म पनि यही डिभाइड एन्ड रुल हामीमाथि चलिरहेको छ। तर तपाईँ हामीले बुझ्नै सकेका छैनौँ, तपाईँ हाम्रो नेता बनाउनाले त्यो कुरा बुझ्नै सकेको छैन। उनको आँखा, उनको चाहिँ पुरै अन्धो भइसकेको छ है, आँखा अन्धो भइसकेको छ, कान बहिरो भइसकेको छ, मुख पुरै कुचो भइसक्यो है, मुख छ बोल्दैन, आँखा छ देख्दैन, कान छ सुन्दैन। उनको पार्टीमा हाम्रा मान्छेहरू त्यस्तो मूर्ति भइसकेको अवस्था छ। त्यस कारणले गर्दा हिन्दूवादमा चाहिँ मूर्ति पुज्न किन लगाए त भन्दा तिमीहरू यो मूर्ति जस्तो बन, तिमी नबोल, नसुन भनेर चाहिँ त्यसो गर्न हाम्रा पुर्खाहरूलाई बहुत दुःख दिएर चाहिँ यहाँसम्म आइपुगेको एउटा सन्दर्भ हो। तर पृथ्वीनारायण शाहले गरेको वर्णको सन्दर्भमा 36 वर्ण हामीलाई विभाजन गर्यो। कामी दमाई सार्की बनाएको पृथ्वीनारायण शाहको पालामा हो। संसारमा म पढ्नको लागि चाइना गएँ, जापान गएँ, अरू मुलुकमा पनि गएँ। संसारमा कोही पनि कामी दमाई सार्की छुवाछुत विभेद कहीँ पनि छैन, सिर्फ नेपाल र भारतमा मात्रै छ जहाँ बाहुन छेत्रीको सिस्टम चल्छ, हिन्दूवाद चल्छ, ब्राह्मणवाद चल्छ, त्यहाँ मात्रै छुवाछुत विभेद अन्याय अत्याचार र कामी दमाई सार्की ठुलो जात सानो जात त्यहाँ मात्रै छ है। नेपालको सन्दर्भमा पृथ्वीनारायण शाह स्वयंले नेपालका मूलवासी मगर, गुरुङ र तामाङहरूलाई कामी दमाई सार्की घोषित गरेको विविध इतिहासहरू पूर्वका मित्रहरूले दिइसक्नु भएको छ। म त्यसमा धेरै प्रस्ताउन चाहँदैन किन त्यो कुरा नै हो। तर एउटा कुरा लेखेर राख्नुहोस् कि नेपालका कामी दमाई सार्कीहरूलाई मुक्ति दिन्छ र साँच्चीकै यो देशको मूलवासी र मालिक बनाउँछ भने मङ्गोलवाद दर्शनले बाहेक अरू कसैले बनाउन सक्दैन। तपाईँ लेखेरै राख्नुहोस्, किनभने यो दर्शन बोलिरहेको छ, हामी बोलेको होइन, दर्शन बोलेको, दर्शनले देखेको कुरा हो। त्यस कारणले गर्दाखेरि यो धेरै गहनशील र धेरै अध्ययनशील कुराहरू यहाँभित्र लुकेर बसेको छ। पृथ्वीनारायण शाहले चार जात र 36 वर्णका कुरा, जात र वर्णका कुरा तपाईँ स्पष्ट हुनुहोस्। यहाँ धेरै मान्छे, म अस्ति रोल्पाको थबाङमा गएँ, त्यसपछि उहाँ पर रुकुमतिर, पूर्वी रुकुम, पश्चिम रुकुम सबै ठाउँमा गयो। पहिलाका माओवादीका घनाबस्ती गढ भन्ने, कम्युनिस्ट भन्ने, समाजवाद आउँछ, वैज्ञानिक समाजवाद भनेर भ्रमित कुराहरू मात्रै गरेर पछि के भन्छ मङ्गोलको कुरा, यो जातीय कुरा गरे, जातीय लडाइँ हुन्छ, यो हुन्छ, ऊ हुन्छ भने उनलाई थाहै रहेनछ। त्यत्रो वैज्ञानिक कम्युनिस्टको वैज्ञानिक समाजवादको कुरा गर्नेलाई जब जात र वर्णमा थाहा छैन भनेर चाहिँ मैले सबै कुराहरू गरेँ। पछि मात्र बल्ल उहाँहरूले कुरा बुझ्नुभयो कि तपाईँहरू पनि त्यसमा भ्रमितमा हुनुहुन्छ भने म तपाईँहरूलाई केही कुराहरू प्रस्ताउन चाहन्छु। मङ्गोल जात अन्तर्गत पर्दैन। हामीले अघि नारा पनि सुन्नुभयो होला, हामी जात जाति भन्दैनौँ मान्दैनौँ भनेको, किनभने जात भनेको only in Hinduism. Oxford dictionary र क्याम्ब्रिज डिक्सनरी पढ्नु होला तपाईँ। बाहुन छेत्रीले लेखेको डिक्सनरी पढ्नुभयो भने फेरि शुद्ध छैन, त्यहाँ त्यो नक्कली कुरा लेखेको छ। अक्सफोर्ड र क्याम्ब्रिज डिक्सनरीमा तपाईँ स्पष्ट हेर्नुहोस्, कास्ट जात भनेको कास्ट हो, caste is only in Hinduism. हिन्दूमा मात्रै जात जाति हुन्छ, छुवाछुत विभेद हुन्छ, क्रिस्चियनमा पनि हुँदैन, बुद्धिस्टमा हुँदैन, मुस्लिममा हुँदैन, अरू कुनै पनि वैज्ञानिक समाजवाद मान्नेमा कहीँ पनि हुँदैन, कुनै पनि चाहिँ देशमा हुँदैन, तर सिर्फ हिन्दूमा मात्रै हुन्छ। उदाहरण दिएको छ, highest caste is Brahmin, lowest caste is Shudra भनेर स्पष्ट दिएको छ। त्यसकारणले हामी चार जातभित्र हामी पर्दैनौँ, हामी जाति मान्दैनौँ, हामी हिन्दूवाद मान्दैनौँ, हिन्दू नीति ब्राह्मणवाद हामी मान्दैनौँ। तसर्थ हामी कास्ट अन्तर्गत पर्दैनौँ, अर्थात् जाति होइन। अब मङ्गोललाई जाति भनेर कहिले पनि नभन्नुहोला, भुलेर पनि नभन्नुहोला, मङ्गोल जाति होइन। मङ्गोल भनेको रेस हो, अङ्ग्रेजीमा यसलाई रेस भनिन्छ, खस भाषामा यसलाई वर्ण भनिन्छ, लोकल भाषामा यसलाई नस्ल पनि भनिन्छ। कलरको कुराहरू आउँछ, वंशको कुराहरू आउँछ। त्यसैले गर्दा मङ्गोल भनेको वर्ण हो। वर्णभेद नीतिको विरुद्धमा कुनै पनि व्यक्तिले आवाज उठाउन पाउँछ, हरेक व्यक्ति चाहिँ त्यो वर्णभेद नीतिको विरुद्धमा लड्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको नीतिमै पर्छ यो कुरा, युनाइटेड नेसनको नीति अन्तर्गत पर्ने कुरा हो। तर नेपालका शासकहरूले नेपालमा वर्णभेदी नीति अन्त्य गर्यो, नेपालमा वर्ण विभेद छैन भनेर संयुक्त राष्ट्र सङ्घको मिटिङमा ठुला ठुला भेलामा उनीहरूले लेख्ने गर्छ, साइन गर्ने गर्छ, बोल्ने गर्छ। तर बकाइदाका साथ, ग्यारेन्टीका साथ हामी भन्छौँ कि नेपालको संविधानमा एउटै वर्ण मात्र लेखेका छन्, त्यो आर्य वर्ण लेखेका छन्, मङ्गोल वर्ण लेखेका छैनन्। मङ्गोल भनेर तपाईँ कुनै पनि मूलवासी मङ्गोल भनेर तपाईँ कुनै पनि विधि विधान, कानुन, संविधान, विभिन्न किसिमका तपाईँको ऐनहरू तपाईँ पढ्नुहोस्, कहीँ पनि मूलवासी मङ्गोल भेटाउनुहुन्न। तसर्थ यसको अर्थ के त भन्दा नेपालमा वर्णभेद नीति जीवित छ, वर्णभेद नीति जीवित राखिएको छ भन्ने कुरा छ। वर्णभेद नीतिको विरुद्धमा संयुक्त राष्ट्र सङ्घले स्पष्ट पारेको छ, जो कोही पनि लड्न पाउँछ। वर्णभेद नीतिको विरुद्धमा नलड्नेहरू मानव दर्जा होइनन्, मानवी भित्रमा पर्दैनन् पनि भनेको छ। त्यस कारणले गर्दाखेरि यो कुरा स्पष्ट छ, ढुक्क छ कि तपाईँ हामी वर्ण अन्तर्गत पर्छ, हामी जाति अन्तर्गत होइनौँ। तर झुटो कुरा हामी माथि सिकाइएको हुनाले, जाति व्यवस्था हामीमाथि लादिएको हुनाले यो कुरा गलत भएर आएको हो। अनि जब जङ्गबहादुर राणाको उदय भयो, पृथ्वीनारायण शाहले पनि हिन्दू नीति लागू गरेर चलाइरहेको बेला जङ्गबहादुर राणा सन् 1846 उदय भयो। उसले पनि के गर्यो त भन्दा सबै कुराहरू बुझ्यो कि यो देशका मूलवासीलाई, मङ्गोलहरूलाई पुस्ता पुस्ता दास बनाएर आफू र आफ्नो सन्तान राणा जहानीय राणा शासन राणालाई मात्रै, परिवारलाई मात्रै माथि राख्ने एउटा नीति सन् 1854 एउटा मुलुकी ऐन जारी गर्यो। त्यति बेला ऐनको कुरा, अहिले पनि ऐन थुप्रै छ। अहिलेको संविधानलाई कार्यान्वयन गर्नको लागि विभिन्न ऐनहरू बन्या जस्तै जङ्गबहादुर राणाको ऐन कुन संविधानलाई लागू गर्नु थियो त भन्दा हिन्दू धर्मग्रन्थमा आधारित महाभारत, रामायण, वेद, पुराण, यही किताब गीताहरूलाई लागू, त्यसलाई संविधानको रूपमा मानेको थियो। तर ऐन चाहिँ उसले आफूले बनायो। त्यो ऐनमा स्पष्ट लेख्यो कि मासिने शूद्र, नमासिने शूद्र, मटवालीका कुराहरू थप्दै गए। त्यसपछि गएर तपाईँको मङ्गोल अनुहारकाहरूलाई पढाइ शिक्षा पूर्ण रूपमा बन्द लगाउने भनेर ऐन ल्यायो। हेर्नुहोस्, यो कुरा प्रष्टै छ। ऐन बन्द गर्न चाहिँ शिक्षा नै बन्द गर्यो। त्यसपछि गएर तपाईँको उहाँ आफ्नो परिवारलाई पढायो, दरबार हाई स्कुल खोलेर आफ्नो परिवारलाई पढायो, बाहुनलाई संस्कृत पढ्नको लागि इन्डिया पठायो। इन्डियामा गएर उनीहरू त्यहाँ पढे भने राणाले अरू धेरै प्रकारका हाम्रो भाषा, धर्म, लिपि, इतिहास नष्ट गर्दै गए। गिरवान युद्ध विक्रम शाहको पालामा थुप्रै कुराहरू हाम्रो मूल अधिकार, मौलिक अधिकारहरू हामी गुमाएका छौँ। एवं रूपले स्टेप बाई स्टेप हामी नष्ट भएका छौँ। हाम्रा पुर्खाहरू बुद्धिस्ट थिए। बुद्ध 2600 वर्ष अगाडि बुद्ध जन्मिनुभन्दा अगाडि प्रकृति पूजकहरू थिए हाम्रा पुर्खाहरू। तर बुद्धले एउटा नयाँ दर्शन लिएपछि बुद्ध अन्तर्गत हिँड्दथे। तर जङ्गबहादुर राणाले बुद्ध मान्नेलाई देश निकाला गरे, बुद्ध धर्म प्रचार गर्नेलाई जेल हाले, बुद्ध मान्नेहरूको सबै खेतबारी लगेर खाइदिए, बुद्ध गुम्बा भट्काउँदै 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 देशभरिको बुद्ध गुम्बा भट्काउँदै गएर काठमाडौँमा दुईटा स्वयम्भू र बौद्ध पनि त्यो पनि भट्काउँदै थियो। अन्तर्राष्ट्रिय दबावले गर्दाखेरि त्यो बचेको अवस्था। अहिलेको सिंहदरबार बुद्धकै गुम्बा त्यो भट्काएर उसले त्यसो गरेको छ। राणा शासनको विरुद्धमा लाग्नेहरू सुखदेव गुरुङ, सुपति गुरुङ, लखन थापा मगरलाई मारेरै सिद्ध्यायो, खत्तम बनायो। तर म अघि नै चाहिँ सुरुमा आएको थिएँ कि नेपालमा राणा शासन कसरी हट्यो, कसले गर्दा हट्यो भन्दा नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो, काङ्ग्रेस पार्टीले। तर त्यसमा लड्ने भिड्नेहरू सबै तपाईँ हाम्रा पुर्खाहरू मात्रै थिए। तर धोका दियो 2060 सालमा। के धोका दियो त भन्दाखेरि हेर, नेपाली काङ्ग्रेसमा बाहुन छेत्री मात्रै माथि राख्ने भन्ने नीति आयो। त्यहाँ अब काङ्ग्रेसमा हाम्रो पुर्खालाई जसरी पृथ्वीनारायण शाहले मगर गुरुङ पल्टनलाई धोका दियो, त्यसरी नै काङ्ग्रेसले 2060 सालमा फेरि पनि हाम्रो मान्छेलाई धोका दियो कि अब यो बाहुन मात्रै माथि राख्ने, यो तिमी शूद्रहरू सत्ता शासन सत्ता चलाउन पाउँदैनस्, जान्न पाउँदैनस् भने। तर त्यहाँनिर 5जना खुङखार नेताहरूमध्ये बाहुन अल्पसंख्यक थियो। त्यहाँ टङ्क प्रसाद आचार्य मात्रै बाहुन थियो। त्यो बाँकी गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द्र, सुखराज शास्त्रीहरू शूद्र वर्णका थिए। हिन्दू नीति अनुसार शूद्र बनाइएको थियो। त्यसकारणले यिनलाई पछि पार्नको लागि हिन्दू कानुन लागू गरियो। अब शूद्रले राजनीति गरेको पाप हुन्छ, त्यो पाप कटाउनको लागि फाँसी जानुपर्छ भनेर 4जना शूद्रलाई फाँसी दियो मङ्गोल अनुहारकालाई। अब बाहुन टङ्क प्रसाद आचार्यलाई के गरेछ भन्दाखेरि बाहुनलाई त पाप हुँदैन, त्यसको पाप कटौती गर्नको लागि टुप्पी मात्रै काट्नुपर्छ भन्ने छ। टङ्क प्रसादको टुप्पी काट्यो, हाम्रो मङ्गोल शूद्र नेताको घाँटी काट्यो, हाम्रो मङ्गोलको चाहिँ घाँटी कहिले जागेन, कहिले पनि पलाएन, बाहुनको टुप्पी पलायो। अब ऊ के भयो? प्रधानमन्त्री उही बन्यो। हेर्नुहोस्, अब यस्तो खालको षड्यन्त्र भयो। तर काङ्ग्रेसको क्रान्तिले गर्दा, वैचारिक क्रान्तिले गर्दा कुना काप्चाका पुरै चिम्से थेप्चेहरू जस्तै अहिलेका मगर गुरुङ लाइमु कामी दमाई सार्की बनाइएकाहरू जागरुक भएर आएको देखेर उनीहरूलाई डर लाग्यो। हेर, अब यिनलाई कसरी रोक्ने, अब काङ्ग्रेसमा यिनलाई पछाडि कसरी पार्ने भनेर आचो आचो पर्यो। काठमाडौँमा बाहुनहरूको टोली मिटिङ बसे। त्यो मिटिङको नेतृत्व तपाईको राममणि आदि दीक्षित भन्ने बाहुनले नेतृत्व गरेको रहेछ। त्यो 12 सालदेखि 15 सालसम्मको ग्यापिङमा उनीहरू मिटिङ बस्यो कि एउटा बाहुन छेत्रीको भलो कसरी गर्ने यो देशमा भनेर भलो कुराको नमुना भन्ने किताबमा लेखेका छन्। हेर्नुहोस्, स्पष्ट भलो कुराको नमुना किताबको नाम हो, बाहुन छेत्रीको भलो कसरी गर्ने, यहाँ अरूलाई कसरी दबाउने, कसरी पछाडि हटाउने, कसरी थिच्ने, यो देशलाई कंगाल बनाउने नीति भलो कुराको नमुनामा स्पष्ट लेखेका छन्। त्यो किताबको केही हरफ म तपाईहरूलाई भन्न चाहन्छु कि त्यहाँ भनेको छ यो देश बाहुन छेत्रीको होइन भनेको छ। बाहुन छेत्रीको नभएको हुनाले यो देश कहिले पनि विकास गर्नु हुँदैन भनेको छ। कसरी म तपाईँलाई कवितात्मक शैलीमा लेखेको छ, उसले प्रश्न भनेको छ यो देश नेपाल भनेको जङ्गलीहरूको, बुस्टिङ्ग्रेहरूको, पाखेहरूको, पर्वतेहरूको, डाक्रे ढोक्रेहरूको, खर्पनेहरूको भनेर लेखेको छ। हेर्नुहोस् त्यहाँ के भनेको छ, जङ्गली भनेको मगर, यसलाई जङ्गलतिर पठाइदियो, जङ्गलतिर घाँस काट्छ, रुख काट्छ, डाला काट्छ, कहिलेकाहीँ भिरमा लोटेर मर्छ, रुखबाट झुन्डेर मर्छ, त्यतै मरिरहोस्। बुस्टिङ्ग्रे भनेको राई लिम्बू, पर्वते भनेको गुरुङ शेर्पा थकाली, उनीहरू पहाड पर्वत हिमालतिर बस्छ, उहीँ काठ्याङ्ग्रेर मरिहाल्छ, उहीँ भेडा चराउँछ, जिन्दगी त्यहीँ जाने भयो। डाक्रे डोक्रे भनेको कामी दमाई सार्की थारू, मैले जहिले पनि मगन्टे मात्रै बनाएर राखिदिने, यिनीहरूलाई माथि आउन नदिने भनेको। खर्पने भनेको नेवारलाई भनेछ, नेवारलाई खर्पन बोकेर काम गराउनु बाहेक अहिले चाहिँ केही दिनु हुँदैन। प्रश्न त्यहाँ लेख्यो यो देश नेपाल भनेको जङ्गली बुस्टिङ्ग्रे पाखे पर्वते खर्पने डाक्रे ढोक्रेको देश हो, राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मटवाली कबै नहुल्नु भनेर प्रष्ट एउटा किताब निर्माण गरेका छन्। हो, राममणि आदि दीक्षितदेखि लिएर त्यो मात्र होइन, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको सोच, त्योभन्दा अगाडि दरवेश शाहले जब हाम्रा पुर्खालाई मार्ने सोच गर्यो, पृथ्वीनारायण शाहले यो देश कब्जा गर्ने सोच गर्यो, जङ्गबहादुर राणाले एकल जाने शासन चलाएर हाम्रा तहस नहस गराउने काम गर्यो, पछि काङ्ग्रेसले पनि हामीलाई खतम गर्नको लागि यसो गरेको। राखिदेऊ भगवान यिनलाई यसै गरी भनेको छ। हामीलाई भनेको त्यो हामीलाई जहिले पनि जङ्गली बनाएर राख, असभ्य बनाएर राख, यिनीहरूलाई पढ्न लेख्न सिकाउनु हुँदैन, यिनलाई आर्थिक उपार्जन गर्न दिनु हुँदैन, जङ्गली बनाएर राखिदेऊ र यिनको देश पनि यसै गरी राखिदेऊ भने। किनभने दुईटा सम्बन्ध हुन्छ देश र जनताकोमा। जनता बन्नु भनेको देश बन्नु हो, देश बन्नु भनेको जनता बन्नु हो। त्यसैले गर्दाखेरि यो देशका मूलवासीहरूको भविष्य यो देशको माटोसँग सम्बन्ध छ, देशको शासन पद्धति प्रणाली र यो देशको विकाससँग सम्बन्ध छ। त्यसैले गर्दाखेरि यो देश विकास नहुनु पनि हामी खत्तम हुनु हो, हामी खत्तम हुनु पनि यो देश विकास नहुनु हो। हेर्नुहोस्, यो कुरा हामीले दोहोरो तरिकाबाट हामी बुझ्नुपर्छ। एउटै हो, नेपालका 80% मूलवासी मङ्गोललाई अधिकार विहीन बनाउनु, उसको अस्तित्व विहीन बनाउनु भनेको यो देश कहिल्यै पनि विकास नहुनु। यो कुरा तपाईँहरूले एकदम म कसरी बुझाउँ, त्यो एउटा उदाहरण दिन चाहन्छु। मानिलिनुहोस् तपाईँले एउटा खेत रोप्नुभयो, एउटा लामो एउटा खेत, ठुलो खेतमा तपाईँ धान रोप्नुहोला, मकै रोप्नुहोला, बाली जुनसुकै रोप्नुहोला, रोपेर तपाईँले 80% भाग त्यो खेतको 80% भाग छुट्याउनुहोस् र 20% भाग छुट्याउनुहोस्। मैले भन्न खोजेको 80% मङ्गोल छौ, 20% बाहुन छेत्री छ देशमा। 20% भागमा मात्रै मल जल पानी हाल्नुहोस्, 80% भागमा मल पनि नहाल्नुहोस्, पानी पनि नहाल्नुहोस्, केही पनि नगर्नुहोस्, गोडमेल पनि नगर्नुहोस्। अब तपाईँ त्यो 80 भागमा जो गोडमेल पनि पाएको छैन, पानी मल पाएको छैन, त्यहाँको बाली उम्रिन्छ, त्यहाँको बाली सफ्रिन्छ? सफ्रिँदैन। त्यो सिङ्गो खेत के भयो त भन्दाखेरि त्यो त्यत्रो चाहिँ मलजल नपाएर तपाईँको मेहनत मात्रै भयो, घाटा भयो। हो, यो देशको पूर्ण प्रगतिको हिसाबले 80% मूलवासी मङ्गोलले पूर्ण अधिकार नपाउँदासम्म यो देशले कहिले पनि विकास गर्न सक्दैन। तसर्थ आज तपाईँहरू यसरी जाग्नुहोस् र आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ आफै बनाउनुहोस् भनेर यो आह्वान पनि हामीले गरिरहेका छौँ। मङ्गोलवाद दर्शनले यो कुरा चाहिँ अगाडि सारिरहेको छ। यसैले गर्दा राममणि दीक्षितले भनेको कुरा त्यही हो कि राखिदेऊ भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला भनेको मतलब हो। यिनीहरू जान्ने, सुन्ने, पढ्ने, लेख्ने भयो भने यिनीहरूले देश चलाउँछ। देश चलाउने भयो भने हामी यहाँ बसेर लुटेर, ढाँटेर, ठगेर, छलेर खान सक्दैनौँ।
भनेको थियो है। अब हाम्रो सेरीखोरी कहाँ जाला? मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु भन्यो उसले। कुनै पनि मन्त्री परिषदमा ठुल्ठुला शक्ति चाहिँ ताला चाबी चलाउनेदेखि लिएर ब्युरोक्रेसीदेखि हरेक ठाउँमा बाहुन छेत्री हुली चुन्नु भनेको बाहुन छेत्री अयोग्य नै भए पनि हुलेर मजाले अगाडि पेल्नुहोस्, मटवाली कबै नहुनु भनेको जतिसुकै वैज्ञानिक भए पनि, धनी भए पनि, विद्वान भए पनि कहिले पनि मटवालीले नहाल्नु। जो बाहुन छेत्रीले भन्छ जे जे भन्छ त्यो त्यो मान्नेलाई मात्रै अगाडि हाल्नु भनेको थियो खासमा। तर यो देशको लागि, यो जनताको लागि काम गर्ने मान्छेले अगाडि नहाल्नु भनेर उनले स्पष्ट लेखेर 2015 सालको काङ्ग्रेसको 2/3 शक्ति पनि यिनीहरूले के गरे, फुटालेका हुन्, उनले ब्लक गरेका हुन्। त्यसको अर्थ हो यो देशका मगर गुरुङ राई लिम्बू कामी दमाई सार्कीहरू शासक बन्ने भए, राम्रो बन्ने भए, यो देश विकास हुने भयो। यो देखेर उनले चाहिँ यो बन्द गर्यो। चाहेर पनि माथि आउन नदिनको लागि पार्टी ब्यान गरेको थियो। त्यसैले गर्दा हामीले एकदमै महत्त्वपूर्ण कुरा, हामी बुझ्नै पर्ने कुरा चाहिँ यिनी यिनी कुराहरू चाहिँ रहन्छ। त्यसैले गर्दाखेरि जब काङ्ग्रेसले त्यहाँ ढोका दियो, पञ्चायत व्यवस्था लागू भयो, पञ्चायत राजा महेन्द्रलाई कु गर्न लगाइयो। कु गरेपछि नेपाल हिन्दू राष्ट्र घोषणा गरिदियो। झन् उसले हिन्दू राष्ट्र घोषणा गर्नु भनेको हामी शूद्रमै जानु हो। यो दुई चुचे झन्डा पनि नेपालको राष्ट्रिय झन्डा बनायो। नेपालको राष्ट्रिय झन्डा होइन यो, यो भारतको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहानको झन्डा रहेछ। त्यो उनीहरूले चाहिँ यहाँ लिएर आयो, पछि हिन्दू मन्दिरमा राखेपछि नेपालको राष्ट्रिय झन्डा बनायो। अनि चन्द्र र सूर्य भनेको राजाको प्रतीक हो। नेपालका हाम्रो पुर्खा चन्द्रवंशी बुद्धिस्ट राजालाई मारेर विस्थापित गर्यो। भारतको ज्ञानेन्द्रका पुर्खा भारतको राजा सूर्यवंशी राजा आएर चन्द्रवंशीको भूभागमा राज गरिरहेको छ भन्ने प्रतीक हो। हेर्नु, त्यसैले गर्दा आज नेपालमा लोकतान्त्रिक मुलुक हो, जनताको प्रतिनिधित्व गर्ने राष्ट्रिय झन्डा हुनुपर्छ। हिजो पञ्चायत राजा महेन्द्रलाई प्रतिनिधित्व गर्ने झन्डा आज राष्ट्रिय झन्डा बनाउनुको अर्थ के हो भन्दाखेरि नेपालमा लोकतन्त्र छैन, नेपालमा जनताको शासन आएको छैन, ढाँटेका छन् यिनीहरूले। यिनीहरूले खालि लोकतन्त्र आयो भनेर तपाईँहरूलाई भोट मागेर यो लोकतन्त्रको नाममा पुरै यो देशलाई लुटेर भुटेर पुरै खाने हाम्रो सन्ततिलाई चाहिँ विदेशतिर लखेटेर खेडेर उनको रेमिटान्स मोज मस्ती गर्ने मात्रै काम हो। त्यसैले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ प्रस्तावित राष्ट्रिय झन्डा यो पहिलो भनेको छ, यो प्रस्ताव हो, हाम्रो तर्फबाट प्रस्ताव हो। यदि नेपालमा कुनै लोकतन्त्रवादी पार्टी छ, असली जनताको हकदारमा काम गर्ने पार्टी छ भने उसले यो दुई चुचे झन्डा जो अराष्ट्रिय झन्डा हो त्यो इन्डियाबाट ल्याएको झन्डा एक, अर्को कुरा त्यो असली हिन्दूको मात्रै प्रतिनिधित्व गर्ने झन्डा, त्यो अहिन्दूहरूले चाहिँ अहिन्दूको झन्डा नै होइन एउटा कुरा। अर्को कुरा यो राजाको राजतन्त्रको प्रतिनिधित्व गर्ने, पञ्चायतीको प्रतिनिधित्व गर्ने पञ्चायत जस्तो सरकारको झन्डा हो, त्यो झन्डा तुरुन्तै परिवर्तन गर्ने प्रस्ताव अरू पार्टीले पनि ल्याउनुपर्छ भन्ने कुरा हाम्रो हो, प्रस्तावित कुरा हो। त्यसैले गर्दाखेरि यो आवश्यक छ। अर्को कुरा, राजा महेन्द्रले राष्ट्रिय जनावर गाई घोषणा गर्यो। गाई गोरु खाने सन्तान हो हामी। हाम्रा पुर्खाले गाई गोरु कुल पूजा गर्थे। गिरबान युद्ध विक्रम शाहको पालामा आएर गाई गोरु नकाट, यो चाहिँ खान हुँदैन भन्यो। हाम्रो पुर्खाले भने किन होला नखानु पर्ने भन्यो। गाई गोरु चाहिँ, गाई चाहिँ हाम्रो आमा हो, गोरु चाहिँ हाम्रो बाउ हो भन्दैछ हाम्रो पुर्खालाई। ओहो हत्तेरिका, अब गाई गोरु काटेर खानु र ज्यानमारा हाम्रो बाउ आमा काटेर खानु त एउटै हो। ज्यानमारा केसमा मुद्दा हाल्छु, जेल हाल्छु भन्यो। हाम्रो पुर्खाहरू डराए, अब केही पनि गर्न सकेनन् होला त नि भन्यो। अनि सोझो दिमागमा के भन्यो, गाईको चाहिँ किन कसरी आमा भयो गाई भन्यो। अहिले त कोही बाहुन कोही गाईबाट जन्मेको छ, हामीले प्रमाण दिनु पर्यो। यदि बाहुनको चाहिँ कोही हिन्दूको कोही चाहिँ तपाईँको आमा गाई हो भने कुन गाईबाट कहिले कुन चाहिँ जन्मियो त त्यहाँ, त्यो प्रमाण ल्याउनु पर्ने थिएन, त्यो छैन। हेर्नु, यो एकदमै भ्रमित कुराहरू ल्याएको छ। अनि गाईको दुध खाएर आमा भयो, यदि गाईको दुध खाएर गाई आमा हो भने भैँसीको दुध खाइन्छ, भैँसी किन आमा भएन? बाख्राको दुध खाइन्छ, किन बाख्रा चाहिँ आमा भएन फेरि? हेर्नुहोस्, यो खालको विभेदहरू त्यहाँ ल्यायो। अनि साँच्चीकै बाहुनले हाम्रो पुर्खालाई दुध खुवाएकै हो त? हाम्रो पुर्खालाई बाहुनले गाईको दुध खुवाएको भए आज बुद्धिमानी हुन्थे, आज वैज्ञानिक हुन्थे, आज जान्ने सुन्ने हुन्थे, आज यता आइजा भन्दा उता जाने पो भएछ झन् हाम्रो मान्छे त है। अब दुध किन चाहिँ त्यसो भएछ भन्दाखेरि नाम मात्रै दुध खाने भन्छ, गाईको मुठ मात्रै खुवाउँदै आएछ बाहुनले। हेर्नुहोस् अहिलेसम्म खालि त्यो के भन्छ त्यो चाहिँ चोखो हुन्छ, गौट हुन्छ, स्वर्ग पुग्छ भनेर गाईको मुठ खाछ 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 खाछ। गाईको मुठ खाने भएपछि हाम्रो मान्छे बुद्धि पनि भएन, यता आइजा भन्दा उता जाने भए। गाईको हाम्रो मान्छेले खानुपर्ने दुध ढुङ्गा र माटोलाई चढाएछ। हेर्नुहोस्, मुखै नभएको त्यो ढुङ्गालाई चढाएछ, पेटै नभएको त्यो ढुङ्गालाई चढाउन लगाइदियो। अनि मुख भएको मान्छेले, पेट भएको मान्छेले खानुपर्ने दुध चाहिँ ढुङ्गालाई, मुखै नभएको ढुङ्गालाई, त्यो ढुङ्गा माटोले खानुपर्ने मुठ चाहिँ मान्छेलाई खुवाएछ यिनीहरूले। अब कसरी यो समाज बन्छ? यो समाजको बुद्धि कहिले आउँछ? यो समाजको सत्य कुरा, किन दुधमा क्याल्सियम हुन्छ, भिटामिन हुन्छ, मिनरल हुन्छ, राम्रो दिमाग हुन्छ, राम्रो खालको सोच आउँछ। त पिसाब भनेको चाहिँ एकदमै शरीरमा नपचेको युरिया जन्ने चिज हो, त्यस्तो खुवाएर पनि कहीँ समाज बन्छ?
भन्दैन। हेर्नु, त्यस्तो कुरा त सिकाएको छ यिनीहरूले। अनि कसरी चाहिँ यो बन्छ? फेरि उनले भन्छ ए यो खत्तम गएको भन्छ, आफै खत्तम बनाइरहेछ है। अब गाई गोरुको मासु खाने, हिजो प्रचण्ड बाबुरामले के भने, ओ हामी चाहिँ कुनै हिन्दू पण्डित मान्दैन, हामी उन्नत खालको बाहुन हो, हामी वैज्ञानिक समाजवाद मान्ने हो, गाई गोरु काटेर खाऊ भन्यो। माओवादी जनयुद्धमा म 3 वर्ष लडेँ, हेर्नुहोस्, 55 56 57 58 साल मङ्सिरमा नभागेको भए मलाई मार्न पनि सक्थ्यो। त त्यति बेला मलाई थाहा थियो गाई गोरु काटेर खाऊ, खायौँ। मन्दिर भट्काऊ भन्यो, मन्दिर पनि चढाउने त बाहुन बाजे भन्यो, ओ यहाँ मन्दिरमा गएर चढाऊ, पैसा पनि चढाऊ, त्यहाँनिर अर्को जुनीमा त बाहुन भएर जन्मिन्छस्, अब कुन जुनीको पापले त शूद्र जन्मेस् भनेछ, हाम्रो पुर्खा केही पढाएको छैन होला त नि भन्दै त्यहाँ चाहिँ अब एकदमै अन्धाधुन्द कोही अर्को जुनीमा चाहिँ केही राम्रो पो जन्मेला कि भनेर। अहिलेसम्म कोही जुनीमा कोही मान्छे कहाँ जन्मियो कहाँ गयो स्वर्ग नर्क पुग्यो भने कोही मान्छे आयो? आएन। हेर्नु, यो सबै ठग हो। अनि त्यहाँ के गरेछ, त्यो मन्दिरमा फलफुल पनि चढायो, पैसा पनि त्यहाँ चढायो, कोही भगवान्ले फलफुल खाएको पनि देखेन हाम्रो मान्छेले, कोही पैसा खाएको पनि देखेन, आखिर त्यही बाहुनले लगेर खाँदो रहेछ त्यो फेरि, हेर्नुहोस् है। अनि त्यो बुद्धि नै दिएन हाम्रो मान्छेलाई। फलफुल खाने बुद्धि कहिले आउँदो रहेछ? मर्ने बेला। हेर्नुहोस्, मर्ने बेला तपाईँको आफन्तीहरू कोही बिरामी छ हस्पिटलमा भेट्न जाने, कोही घरमा भेट्न जाने बेलामा ओहो फलानु बिरामी छ अरे भनेर बल्ल दुई चारवटा फलफुल किनेर मर्ने बेला दिन्छ। मर्ने बेला हरियो काँक्रा भनेको यही हो। अब त्यति बेला के चाहिँ होला के नहोला, शरीरले पचाउला नपचाउला त्यो पनि थाहा छैन। अब पहिला चाहिँ आइ आफन्तीलाई के खान सिकायो, तिमीहरू मटवाली हो, जाँड रक्सी खाऊ, जाँडै खुवाऊ भनेर कुहिएको जाँड रक्सी खुवाउँदै हाम्रो मान्छेलाई चाहिँ खत्तम बनाउँदै चाहिँ लग्यो। अहिले वैज्ञानिकले प्रमाणित गर्यो, लामो समयसम्म जाँड खायो भने दिमागको अल्फा बेटा गामा भन्ने चाहिँ टावरहरू ढल्छ, त्यो टावर ढलेपछि मान्छेको शरीरै ढल्छ। ढलेको देख्नु भएको छ नि त, मैले देखाएको छु। त्यो जाँड रक्सी खायो, टावर ढल्यो, कहिले सिस्नोमा सुट्या छ, सिस्नो गारिन, कहिले हिलो न, कहिले कुकुरसँग सुट्या छ, थाहै छैन त्यसलाई। यस्तो खालको बनाइदियो। अब लामो समयसम्म ढल्यो ढल्यो ढल्यो, टावर ढल्यो, कहिले उठ्दैन, त्यो मान्छे वान साइडेड हुन्छ, एकोहोरो हुन्छ, त्यो मूर्ख हुन्छ, त्यसको दिमागको टावरले केही काम गर्दैन, दिमाग नआएपछि मूर्ख हुन्छ, अनि लडाइँ लड्छ, अनि हात अगाडि जान्छ। हो, यसरी समाजलाई खत्तम बनाउने नीति। मैले यो थोरै मात्रै कुरा के भनेको भने हिन्दूवाद ब्राह्मणवाद भनेको यस्तो एउटा जालो छ, हामीलाई यिनीहरूले एउटा जालोमा फसाएको छ। माकुरा देख्नुहुन्छ जङ्गलमा, माकुराको खुट्टा कति लुलो हुन्छ, माकुराको पेट कति लुलो हुन्छ, त्यसले केही काम गरी खान सक्दैन हेर्नुहोस् त्यो माकुराले। तर त्यसले शिकार कसरी बनाउँछ, जालो बुन्छ, यो रुखबाट त्यो रुखसम्म, तलदेखि माथिसम्म, दायाँ बायाँ यस्तो जालो बुन्छ कि त्यो जालोमा किरा फट्याङ्ग्रा पुतली माखाले केही देख्दैन है, त्यसले छ्याक्कै देख्छ, उता पनि छ्याङ्गै देख्छ, यता पनि छ्याङ्गै देख्छ, अनि उता जान्छु भनेर बुर्र उडेर फुट्ट जाँदाखेरि माकुराको त्यो जालोमा चप्किन्छ। अब चप्किन्छ, त्यो जानै सक्दैन, न यता न उता, यति गाह्रो छ। अनि त्यो माकुरा बिस्तारै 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 गएर त्यो पुतली, त्यो तपाईँको फट्याङ्ग्रा किराहरूलाई चाहिँ चुसेर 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 अन्तिममा के गरिदिन्छ, हड्डी मात्रै कक्रक्क परेको देख्छौँ हामी गाउँघरतिर घाँस दाउरा गर्न जाँदाखेरि हामी देख्छौँ नि। हो, बाहुनवाद हिन्दूवाद भनेको यस्तो जालो हो। भारतको सर्वोच्च अदालतले फैसला गर्यो सन् 2008 मा हिन्दू धर्म नै है, हिन्दूवाद है। वाद भनेको जालो हो। अब यो जालो हिजो हिन्दू नीति अन्तर्गत राणाले पनि गर्यो, पृथ्वीनारायण शाहले गर्यो, अहिलेका उन्नत खालका बाहुन क्षेत्री नेता भन्नेले पनि जालो बुनिरहेको छ।
फेरि फुल भयो, रोकिन लाग्यो।
प्रचण्डको पार्टी भनेको एउटा जालो हो। विश्व मानव अधिकार किन मौन रह्यो, अधिकार खोइ भन्यो। अब जनजाति भनेर चिँदैन, तिम्रो मङ्गोल मानव अस्तित्व खोइ, मानव अस्तित्व खोज्दै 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 गएपछि बल्ल उनीहरूले मानव अस्तित्व प्राप्त गरेसँगै मात्रै इजरायल भन्ने देश पाए सन् 1948मा, अनि मात्र बल्ल उनीहरू सुरक्षित भए भने हामीलाई हिजो 46 सालदेखि यो देशकै होइन तिमी जनजाति आदिवासी दलित भनेर प्रमाणित गरेको छ। हामीलाई कोटा दिएको छ, यतापट्टि तिमीलाई कोटा दियौँ, राजनीतिक कोटा दियौँ, आर्थिक कोटा दियौँ, शैक्षिक कोटा दियौँ, यता कोटामा भुलाएको छ, तर उतापट्टि हाम्रो जरा काटिसकेको छ, त्यो हामी देख्दैनौँ। जसरी कुखुरालाई माछालाई फसाउनुभन्दा अगाडि त्यहाँ चारो राखेर भोग थापिन्छ, उसको ज्यान जान्छ। एउटा कुखुरालाई मार्नको लागि चारोमा फसाइन्छ, उसको ज्यान, एउटा चारोमा उसको ज्यान गइरहेको हुन्छ। एक्ज्याक्टली हामीलाई कोटा विभिन्न कुराहरू देखाएर हाम्रो जरा काटिसक्यो कि हामी कहाँबाट आयो त, त्यो पढाएकै छैन। हामी आदिवासी भनेको छ, तिम्रो पुर्खा आदिमकालमा बाहिर कतैबाट आएर बसोबास गरेकोले आदिवासी भनेको छ। इमान्दारका साथ तपाईँ भन्नुहोस् कि तपाईँ आदिवासी हो भने तपाईँको पुर्खा कुन कालखण्डमा कहिले कहाँबाट आएको भन्ने प्रमाण छ कि छैन? यदि त्यो प्रमाण छैन भने प्रमाण नहुँदा नहुँदै पनि आदिवासी स्वीकार्दै हुनुहुन्छ, जनजाति दलित स्वीकार्दै हुनुहुन्छ भने गल्ती गर्दै हुनुहुन्छ, ऐतिहासिक गल्ती गर्दै हुनुहुन्छ। आउने निकट भविष्यमा कम्तीमा पनि 100-150 वर्ष पछाडि नाति नातिनाको पालामा यो मुलुकबाट सजिलै शरणार्थी बनाएर लखेट्नको लागि अहिले यिनीहरूले त्यो खालको टानाबुना बुनेका हुन्। तपाईँ हेर्नुहोस्, बाई the way भविष्यमा बाहिरबाट आएको भनेर हामी प्रमाणित भइसक्यौँ, सिग्नेचर गरिसक्यौँ, संवैधानिक रूपमा उनीहरूले हामीलाई बाध्य बनाउँदैछ मान्नको लागि। भोलि हामी अरू देशले राख्छ कि राख्दैन? यहाँबाट चाहिँ जाने बेलामा कसैले राख्नेवाला छैन। उताबाट आएको प्रमाण के भनेर सोध्छ फेरि। तपाईँ बागलुङको मान्छे रूपन्देही चितवन कोही पनि तपाईँ जानुभयो, त्यहाँ बसाइसराई गरेर जानुभयो, त्यहाँको थायी बासिन्दामा हुनको लागि त्यहाँको सिडिओ प्रशासनले के भन्छ, तपाईँ कुन जिल्लाबाट आएको त्यहाँको बसाइसराई कागज लिएर आइस भने मात्र यहाँको थायी बासिन्दा हुन्छस्, नत्र पाउँदैनस् भन्छ। एउटा देशमा एउटा जिल्ला अन्तर्गतमा त बसाइसराई कागज ल्याएर मात्रै थायी बासिन्दा हुन पाइन्छ भने यो विश्वको अन्तर्गत देशको कुरा कुन देशबाट कहाँबाट आएको प्रमाणै छैन, त्यत्तिकै हामीलाई आदिवासी जनजाति दलित भनेर लेखाइरहेको छ, लेखिदिएको छ। यो ठुलो षड्यन्त्र हो। त्यसकारणले आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले बहुत धेरै कुराहरू सोच्नुपर्ने दिन आएको छ कि हाम्रो भविष्य, हाम्रो भावी सन्ततिहरूको एउटा उज्जवल र सुरक्षित भविष्यको निम्ति अब सत्यको वकालत गर्नुपर्छ। मङ्गलवाद दर्शनमा टेकेर अगाडि बढ्न जरुरी छ। यसले मात्रै सत्यको वकालत गरिरहेको छ आज। होइन भने हामीले अझै पनि भुल गर्छौँ। अब अन्तिम विकल्प हो, यसमा फेरि हामी आदिवासी जनजाति दलितै स्वीकार गर्छौँ भने हेर्नुहोस्, निकट भविष्यमा यो लेखेर राख्नुहोस्, भुटानबाट जसरी शरणार्थीको रूपमा भुटानीहरू लखेटिए, आज कसैले पनि बोलेको छैन त्यो विषयमा। तपाईँले बर्माबाट रोहिङ्गाहरू लखेटिएको देख्नै भएको छ, कसैले केही गर्न सक्यो? सकेन। तिब्बतबाट लखेटिएका तिब्बतियन शरणार्थीहरू पनि यस्तै छन्, युरोपबाट लखेटिएका कुराहरू छन्, जर्मनबाट जनजाति भएको कारणले अल्बर्ट आइन्स्टाइन लखेटिएका हुन्। अल्बर्ट आइन्स्टाइन वैज्ञानिक हो, संसारको सबैभन्दा टप वैज्ञानिक हो, जसले E बराबर MC स्क्वायरको फर्मुला बनाएर एटम बम बनाएको थियो। अमेरिकाले त्यही एटम बम जापानको हिरोशिमा र नागासाकीमा खसालेर उनी सुपर पावर भएका थिए। आखिर कसले बनाएको त्यो बम? जनजाति थरिएका जनजाति जर्मनमा अल्बर्ट आइन्स्टाइन जनजाति थरिएपछि त वैज्ञानिक होस् कि डाक्टर होस् कि त धनी होस्, जेसुकै तेरो मानव अस्तित्व नै छैन भने त छोडेर जा भनेर भगाइदियो। वैज्ञानिक भएर के गर्नु, अस्तित्वै छैन उसको। अब त्यहाँबाट भागेर उनी अमेरिका जानु पर्यो। यो इतिहासहरू हामीहरू हेर्नुहोस्। हामी जनजाति दलित आदिवासीको नाममा हामी जति ठुलै सम्पत्ति 50 किलो सुनकै घर बनाएर बस्नुहोस्, त्यो सम्पत्ति तपाईँ र तपाईँको सन्ततिको हुँदैन। तर आज तपाईँको 1 रुपियाँ केही छ, तपाईँ झुपडीमा बसेर चप्पल लगाएर खाली खुट्टा लिएर हिँडेर जुन खालको अस्तित्व, मङ्गोल अस्तित्व हामी लडिरहेका छौँ, यो लड्नुहोस्। केही छैन आज तपाईँको छोराछोरी नाति नातिनालाई 1 रुपियाँ केही घर पनि बनाइदिन सक्नु भएन, तर उनको अस्तित्व स्थापित गरिदिनु भयो भने हेर्दै जानुहोस्, त्यो यो देशको मालिक हो, यो देशको मालिक हो, यो देशको सारा सम्पत्तिको हक अधिकार उसको हुन्छ। हामी यो लडाइँ लडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मङ्गोल भनेको हाम्रो अस्तित्व हो, आर्य भनेको बाहुन छेत्रीको अस्तित्व हो। अब म थोरै कुरा गरेँ। खुर्सानी वैज्ञानिक चार्ल्स डार्विनले भनेका छन् एक्जिस्टेन्स फर स्ट्रगल, कि यो पृथ्वीमा कुनै पनि प्राणी जगत छ, मानव समुदाय मात्र होइन, कुनै पनि चिज वस्तु आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेको छ भने यो पृथ्वीमा धरतीमा निरन्तर गर्नेछ। यदि अस्तित्वलाई छोडेर सङ्घर्ष गर्दैछ भने निकट भविष्यमा यो पृथ्वीबाट विलय भएर जानेछ। एक्जिस्टेन्स फर स्ट्रगल भन्ने थ्योरीमा प्रश्न पारेका छन् वैज्ञानिक चार्ल्स डार्विनले। उदाहरण दिएको छ, डाइनोसर जस्ता महान प्राणीहरू यो धरतीबाट लोप भएर गए, आज कंकाल मात्रै पढ्छौँ। किन लोप भए त भन्दा उनले अस्तित्वको सङ्घर्ष कहिल्यै गरेनन्, सिर्फ खान लाउन रमाउन र पेट भर्नको लागि मात्रै सङ्घर्ष गरेको हुनाले उनीहरू यो पृथ्वीबाट विलय भएर गएका हुन्, प्रश्न लेखेको छ। मानव पनि बाँदरकै पुर्खा चिम्पान्जीबाट भएको हुनाले मानवसँग पनि पुच्छुर थियो, तर त्यो पुच्छुरको उपयोग कहिले गरेन, त्यसैले त्यो पुच्छुरको काम नलाग्ने अस्तित्व विलय भएर गयो। सर्पको पनि हात खुट्टा थियो, सर्पले हात खुट्टाको उपयोग कहिले गरेन, त्यसको अस्तित्व बचाउने काम कहिले गरेन, सिर्फ घस्रिँदै मात्रै हिँड्यो, त्यो विलय भएर गयो। उदाहरण दिएको छ अर्को कि मानव समुदायमा पनि एउटा मात्रै हात चलाइराख्ने बानीले अर्को हात लुलो हुँदै गइराखेको हुनेछ। लाख वर्ष करोड वर्षपछि त्यो जुन अहिले नचलाउने लुलो भइरहेको हात निस्किएर जानेछ, भविष्यमा एउटा मात्रै हात रहनेछ भनेर भनेका छन्। हो, त्यसरी नै कुनै पनि हामी हाम्रो अस्तित्व के त, के हामी विलय भइरहेछैनौँ भन्ने कुरा हामी सोच्नुपर्छ। अस्तित्वको कुरा मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल राष्ट्रले मात्रै उठाइरहेको छ आज।
पहिचान यो अस्तित्वको कुरामा नजाओस् भन्नको लागि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीका बाहुनवादीहरूले पहिचानको कुरा उठाउन लगायो। मगरा, तमुवान, लिम्बुवान, खम्बुवान, पहिचान भनेको नक्कली हो, समय सापेक्ष परिवर्तन हुने चिज हो, तर अस्तित्व भनेको ओरिजिनल चिज हो, कहिले परिवर्तन हुँदैन। म उदाहरण दिँदैछु, मानिलिनुहोस्, मैले खुर्सानीको उदाहरण धेरै ठाउँमा दिँदैछु, यो सोझो मान्छेले पनि नपढेकोले पनि बुझ्ने कुरा हो भनेर मैले भनेको हो। खुर्सानी भनेको त्यसको पहिचान हो। नेपालमा मात्र त्यसको पहिचान खुर्सानी हुन्छ, भारतमा गयो भने त्यसको पहिचान मिर्ची हुन्छ, अमेरिकामा गयो भने चिल्ली हुन्छ। तर खुर्सानीको अस्तित्व पिरो हो। पिरो नेपालमा पनि पिरै हुन्छ, भारतमा पनि पिरै हुन्छ, अमेरिकामा पनि पिरै हुन्छ, अस्ट्रेलियामा पनि पिरै हुन्छ। तर खुर्सानीले आफ्नो अस्तित्व मेटायो भने, मानिलिनुहोस् पिरो भएन भने त्यो खुर्सानीको न इज्जत हुन्छ, न सम्मान हुन्छ, न उसको जतन हुन्छ, न सम्मान हुन्छ, न न्याय हुन्छ, न कुनै त्यसको मूल्य हुन्छ। हेर्नुहोस्, अस्तित्व भनेको कुरा यति महत्त्वपूर्ण कुरा हो। तपाईँ हामी मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की भनेको चाहिँ यो जम्मा हामी खुर्सानी त हौ, तर मङ्गोल र मूलवासी यो संविधानमा नलेखिनु भनेको पिरो बिनाको खुर्सानी हौ हामी। पिरो बिनाको खुर्सानीलाई कसैले पनि पुज्दैन। उदाहरणको लागि तपाईँले बारीबाट राम्रो खुर्सानी, हरियो खुर्सानी टिपेर ल्याउनु भयो, खानुभयो, पिरो भएन, तपाईँ मिल्काइदिइहाल्नुहुन्छ, ए बेकार पो रहेछ यो त भनेर तपाईँ फालिहाल्नुहुन्छ, इज्जत गर्नुहुन्छ तपाईँ? गर्नुहुन्न। तर अर्को खुर्सानी पिरो रहेछ, ज्यादा अस्तित्व रहेछ, पिरो रहेछ, ओहो, तपाईँले खाँदै जानुभयो, खाँदै जाँदा तपाईँको भात खानेकुरा सकियो, आधा खुर्सानी बच्यो, पिरो खुर्सानी, तपाईँ सोच्नुहुन्छ ओहो यसलाई त फाल्नु हुँदैन कि क्या हो, यसलाई त सुरक्षित गरेर राख्नुपर्छ, किराले नबेच्ने ठाउँ, मुसाले नबेच्ने ठाउँ, कुखुराले नबेच्ने ठाउँमा भरे भोलि काम लाग्न सक्छ। आखिरी त्यो आधा खुर्सानीले इज्जत पायो अस्तित्वको कारणले। अस्तित्व नभएको राम्रै खुर्सानी पनि तपाईँ फालिदिनु भयो। त्यति फरक छ अस्तित्वको कुराहरू। मानव एउटा खुर्सानीको अस्तित्वले यति फरक पार्छ भने यो नेपाल जस्तो देशमा, यो धरतीमा मानवको अस्तित्वले कति फरक पार्ला? अब तपाईँ हामी सोच्ने कि नसोच्ने? मानवको अस्तित्व छैन यहाँ। मूल्यको कुरा गर्नुहोस्, अधिकारको कुरा गर्दैछौँ हामी। खोइ हाम्रो मूल्य, हाम्रो पुर्खाको, हाम्रो पनि रगत पसिना यो भूमिमा बगेन, हाम्रो खै हाम्रो अधिकार, खै हाम्रो चाहिँ रोजगार भनेर हामी मागिरहेका छौँ। तर मूल्यको कुरा पनि अस्तित्वले मात्रै भर पार्छ। यदि बजारमा तपाईँ नरोपिकन पनि खुर्सानी किनेर खान सक्छौँ हामी, तपाईँ सक्नुहुन्छ। मूल्य चुकाएर हामी खुर्सानी खान सक्छौँ, मूल्य तिरेर, त्यसको अधिकार तिरेर। तर खुर्सानी पिरो छैन भने मानिलिनु 100 रुपियाँ खुर्सानी रहेछ बजारमा, तर 100 रुपियाँ त खुर्सानी हो किलोको, तर खुर्सानी पिरो छैन। 1 किलो जोख्नुभयो, एक झोला पनि छ, तपाईँ देख्नुभयो, ओजन पनि छ, तर पिरो छैन भने 100 रुपियाँ होइन 5 रुपियाँ पनि तपाईँ तिर्न सक्नुहुन्न। आखिरी ओजनको सँग सम्बन्ध होइन, त्यसको अस्तित्वसँग त्यसको मूल्यको भ्यालुएसन हुन्छ। हो, मैले भन्न खोजेको कुरा यहाँनिर अब के हो त भन्दाखेरि म अन्तिम अन्तिममा आउँदैछु कि मानव समुदाय भइसकेपछि, मानव प्राणी भइसकेपछि आफ्नो मानवीय अस्तित्वलाई छोडेर हामी पढ्छौँ, आफ्नो मानवीय अस्तित्वलाई छोडेर कमाउँछौँ, आफ्नो मानवीय अस्तित्वलाई छोडेर समाजसेवा गर्छौँ, मानवीय अस्तित्वलाई छोडेर राजनीति गर्छौँ भने त्यो बालुवामा पानी हालेको सोसर हो, लेखेर राख्नुहोस्, त्यसले केही फाइदा गर्दैन। आजसम्म हामी मूल्यविहीन किन भयौँ? के त्यत्रो मैले अघि नै इतिहास बताएँ, पृथ्वीनारायण शाहदेखि राणा शासन हुँदै पञ्चायतदेखि लिएर तपाईँको यो काङ्ग्रेस, एमाले, माओवादीको यत्रा यत्रा मान्छेमा हाम्रो मान्छे मरे सिद्धे, तर पनि हामी मूल्यविहीन किन भयौँ, अधिकारविहीन किन भयौँ त भन्दा because of हाम्रो एन्टिटी, हाम्रो अस्तित्व स्थापित गराउन सकेनौँ र भएन। त्यो किन भएन त यहाँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका बाहेकका पार्टीहरूमा लाग्ने, सङ्गठनमा लाग्ने हाम्रा अनुहारकाहरूले आफ्नो मूलवासी र मङ्गोल अस्तित्व छोडेर गरेको सङ्घर्षको कारण परिणाम हो आज यहाँ। अब ठिक अपोजिट बाहुन छेत्रीको कुरा गरौँ। बाहुन छेत्री जुनसुकै पार्टीमा होस्, एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टीमा जाओस्, तर आर्य अस्तित्व सहितको राजनीति गरिरहेको छ त्यहाँ। त्यो हामीले देख्दैनौँ। कसरी भन्दा नेपालको संविधान बनाउने बेला काङ्ग्रेसको बाहुन छेत्रीले मात्रै बनाएको होइन, एमालेको बाहुन छेत्रीले मात्रै बनाएको होइन, माओवादीका बाहुन छेत्रीले मात्रै बनाएको होइन। संविधान सभा, दोस्रो संविधान सभामा चुनाव जितेर गएका जति पनि पार्टीका एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका बाहुन छेत्री नेता मिलेर संविधानको धारा 84 उपधारा 2 मा हाम्रो पार्टी जुनसुकै भए पनि हाम्रो मानव अस्तित्व त आर्य हो है भनेर लेखेको। हेर्नुहोस्, उनीहरूले सबै पार्टीका बाहुन छेत्री मिलेर आफ्नो आर्य अस्तित्व लेख्न मिल्ने, अनि फेरि तपाईँ हामी चाहिँ ए मङ्गोल त तिमीहरूको मात्रै हो, म त काङ्ग्रेस, म त एमाले, म त माओवादी भन्छ हाम्रै अनुहारकाले। फेरि हामीले भनेका छौँ तपाईँ एमाले काङ्ग्रेस माओवादीमा राजनीति गर्नुभयो, तर अस्तित्वको राजनीति गर्नु भएन। अस्तित्वको राजनीति आज एमएनएले गरिरहेको छ, यसमा समर्थन गर्नुहोस्, तपाईँ मङ्गोल हो भनिरहेका छौँ। तर बाहुन छेत्री जुनसुकै पार्टीबाट गए पनि आर्य अस्तित्वको लागि एक भएर लेखेको प्रमाण छ। अब बाहुन आर्य भन्नाले ब्राह्मण छेत्री भनेर स्पष्टीकरणमा पनि लेखिसके, फेरि अरू पर्ला दाबी गर्ला, भोलि शूद्र भन्ने पनि यहाँ कामी दमाई सार्की भन्ने पनि आर्य भनेर दाबी गर्ला, यहाँ त ल्याउनु हुँदैन, रक्तबीज हुन्छ, यहाँ समस्या हुन्छ भनेर उनी घेराबन्दी गरिसके कि आर्य भन्नाले ब्राह्मण छेत्री मात्रै सम्झिनुपर्छ, अरू होइन भनेर स्पष्ट लेख्नुको अर्थ हो 21औं शताब्दीमा आएर पनि मानवको दर्जा नेपालमा बाहुन छेत्रीले मात्रै पाएको छ, अरू पशुको दर्जा हुन् भनेको कानुनी रूपमा बोलेको थियो, भौतिक रूपमा बोल्दैन उनीहरू, नीतिगत रूपमा बोलेका हुन्। त्यसैले गर्दा हामी आज लोकतान्त्रिक मुलुकमा यो कुराहरू हामी बुझ्नुपर्छ। अब आउँदै गरेको चुनाव धेरै महत्त्वपूर्ण चुनाव हो। मैले अघि नै धेरै कुरा पूर्वका मित्रहरूले पनि भनिसक्नु भएको छ, मैले पनि भनिसकेँ सालाखाला कुराहरू। आउँदै गरेको चुनाव धेरै महत्त्वपूर्ण चुनाव यो अर्थमा हो कि कुनै पनि देशका मूलवासीहरूले आफ्नो देशमा शासन गर्न पाउने नैसर्गिक र जन्मसिद्ध अधिकार छ। हेर्नुहोस्, त्यसै कारणले सन् 1614मा बेलायतबाट भारतमा इस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यापारको नाममा आएका अङ्ग्रेजहरूले 400 वर्ष, 375 वर्षपछि भारत छाड्नु परेको। युरोपबाट गएका अल्पसंख्यक 12% गोराले दक्षिण अफ्रिकाका कालालाई करिब करिब 350 वर्ष 88% कालालाई दास बनाएको सन्दर्भमा अन्तिममा गएर त्यहाँका 88% कालालाई 350 वर्षपछि देश छाडिदिनुपर्ने स्थिति भयो। सिङ्गापुरमा गोराले त्यो मुलुक चलाउँदासम्म घिनलाग्दो थियो, तर ली क्वाङ यू त्यहीका बासिन्दाहरूले आफ्नो देश फिर्ता मागेपछि सिङ्गापुर आज कहाँ पुग्यो? स्विजरल्यान्डको कुरा पनि त्यही हो। तपाईँले सुन्नु भएको छ होला, यो देश स्विजरल्यान्ड सिङ्गापुर बनाइदिन्छु, यो बनाइदिन्छु भन्यो, तर इतिहास हेर्नुहोस्, स्विजरल्यान्ड बाहिरबाट गएका मानिसले चलाउन्जेलसम्म कहिल्यै पनि बनेन, तर त्यहीका बासिन्दाहरूले आफ्नो देश फिर्ता गरेपछि उनीहरूले लोकतान्त्रिक विधि मार्फत चलाएपछि बल्ल स्विजरल्यान्ड बनेको। सिङ्गापुरको उदाहरण आज संसारले दिने गर्छ। सिङ्गापुर विदेशीले चलाउन्जेलसम्म घिन लाग्दो थियो। जब त्यहाँका मूल बासिन्दाहरूले आफ्नो देश फिर्ता गरे, लोकतान्त्रिक विधि मार्फत त्यो मुलुक चलाए, ली क्वाङ युको आफ्नै कार्यकालमा तेस्रो विश्वबाट पहिलो विश्वमा परिणत भयो सिङ्गापुर। तपाईँ हामीलाई आँखाले देख्न सक्छौँ। दक्षिण कोरियाको इतिहास हेर्नुहोस्, नेपालले आजभन्दा 50-60 वर्ष अगाडि नेपालले चामल सहयोग गर्नु पर्थ्यो, उनीहरू विदेशी परेको छ जुन बेला उनको देश बाहिर साम्राज्यवादले चलाइरहेको हुन्थ्यो, तर उनले आफ्नो देश फिर्ता गरेर आफ्नो आत्मा चलाएपछि आज नेपाल जस्ता व्यक्तिलाई, नेपालीलाई रोजगार दिनेमा पुगिसके। साउथ कोरियाको इतिहास हेर्नुहोस्। हङकङबाट बेलायतीहरू फर्केर गए, पोर्चुगलबाट के अरे मकाउबाट पोर्चुगिजहरू फर्केर गए, इन्डोनेसिया र फिलिपिन्सबाट फ्रान्सेलीहरू फर्केर गए, भियतनामबाट अमेरिकनहरू फर्केर गए। तर नेपालमा हिन्दू आर्य ब्राह्मण क्षेत्रको हातको जुन सत्ता छ, 80% अहिन्दू मूलवासी मङ्गोलको खोसिएको सत्ता कहिले विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन खोसिएको सत्ता आज विक्रम सम्वत 2078 साल चैतको 25 गतेसम्म आइपुग्दा पनि हामीले हाम्रो देश फिर्ता गरेका छैनौँ, फिर्ता गर्न सकेका छैनौँ। र हाम्रो हातमा यो देशको ताला चाबी र राजनीतिक नभएकै कारणले यो देश नबनेको, यो लेखेर राख्नुहोस्, यो बन्दैन। कहिले मात्रै बन्छ? जबसम्म यो देशका मूलवासी मङ्गोलको हातमा ताला चाबी गएपछि मात्रै बन्छ। यो विश्वको इतिहासको यो ग्यारेन्टेड उदाहरणहरू हुन्। यो किन बाहुन छेत्रीले यो देश चाहेर पनि देश बनाउन सक्दै सक्दैन, यसको एउटा रहस्य छ, तर अहिले हामी बताउँदैनौँ। चाहेर पनि बनाउन सक्दैन। अब बाहुन छेत्री तपाईँ राष्ट्रपति बनाइसक्यौ नि, अब बनाउनु एक दुईचोटि राष्ट्रपति प्रधानमन्त्री होइन, 1000 पल्ट राष्ट्रपति प्रधानमन्त्री बनाउनुहोस्, बाहुन छेत्रीले यो देश बनाउनै सक्दैन, लेखेरै राख्नुहोस्। यसको तर कारण चाहिँ म बताउँदैन। यो कारण बिस्तारै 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 तपाईँहरूले आफै थाहा पाउनुहुनेछ। यदि पाउनु भएन भने फेरि हामी बताइदिन्छौँ। मङ्गोलवाद दर्शनले त्यसलाई क्लियर गर्छ। मङ्गोलवाद दर्शन भनेको तपाईँ हाम्रो मूलवासी मङ्गोलको लागि चस्मा हो, देख्दैन हाम्रो मान्छेले चस्मा। मूलवासी मङ्गोलको चस्मा अलगै हो, बाहुनवाद बाहुन छेत्रीको चस्मा अलगै हो। मानिलिनुहोस् बाहुन छेत्रीको आँखाको समस्या भनेको -5 हो, मूलवासी मङ्गोलको आँखाको समस्या भनेको +5 हो। अब भन्नुहोस् -5 को समस्या भएको आँखाको रेटिनाको समस्या भएको मान्छेलाई +5 को चस्मा लाउनु भयो भने आँखा देखिन्छ? देखिँदैन। यत्र सानो कुरा पनि ठुलो देखिन सक्छ, ठुलो कुरा पनि सानो देखिन सक्छ, त्यसले भन्न सक्छ। त्यही हाम्रो मान्छेले लगाउनु पर्ने +5 को चस्मा लाउनु पर्ने, -5 को चस्मा लाएर हिँडेर बाहुन छेत्रीको पछाडि, नेताको पछाडि कहाँमा देख्छौ? तपाईँ यहाँको चस्मा लगाउनुहोस्, अब बल्ल तपाईँ छ्याक्कै देख्नुहुन्छ त्यसको स्वरूप यो पर छ भन्ने कुरा है। त्यसैले गर्दा गुमेको 464 वर्ष अगाडि गुमेको भूमि फिर्ता गर्ने अधिकार, जिम्मेवारी, ग्यारेन्टी तपाईँहरूको हातमा छ। गोपाल गुरुङले त जितेर आइसक्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर आइसकेको छ। कसरी? निर्वाचन आयोगबाट यो दलको मान्यता प्राप्त गरेको सङ्गठन हो। वकालत तपाईँ गर्नु परेन, सबैले गर्नु परेन, सङ्गठनको वकालत इनफ छ। चुनाव चिन्ह कुखुराको भाले हो। सम्झिनुहोस् तपाईँले आफ्नो कुललाई, पुर्खालाई, मङ्गोलको कुललाई पुज्ने भाले हो। कुल पूजा भनेको बाहुन छेत्रीको पुर्खा नेपाल आउनुभन्दा अघि हाम्रा पुर्खाहरू यहाँको राजा थिए, शासक थिए। हामी 464 वर्ष भयौँ, शासनविहीन भयौँ, बर्बाद भयौँ, हाम्रो सारा चिज लुटियो। अब आउँदै गरेको तपाईँको छोराछोरी नाति नातिनालाई यो देशको फेरि शासक बनाइदिनुहोस्, शासक बन्ने वरदान दिनुहोस् भनेर सम्झेर भालेलाई भोट हाल्नुभयो भने पक्कै पनि कुलले सम्झिनेछ, पुर्खाले, इतिहासले सम्झिनेछ तपाईँलाई र तपाईँको विजय हुनेछ, तपाईँ हाम्रो विजय हुनेछ भन्ने कुरा यसरी बुझ्नुपर्छ। त हाम्रो जुन अमूल्य भोट छ, तपाईँलाई भन्न सक्छ यसपालि मङ्गोलले जित्दैन, हामीलाई सहयोग गर्नुहोस्, पछि त मङ्गोललाई नै दिने हो, पछि अर्को चुनावमा हामी हालिदिउँला, सबै मिलेर जाम्ला भनेर षड्यन्त्र गर्न सक्छ तपाईँलाई। हेर्नुहोस्, त्यहाँमा एकदम सचेत हुनुहोस्। त्यो तपाईँ हामी जित्ने गरी जाने हो, जिते पनि ठिक छ, नजिते पनि हाम्रो भोट सुरक्षित गर्न जरुरी छ। किनभने लोकतन्त्रमा चुनाव भनेको चुन्ने अधिकार हो। लोकतन्त्रमा जनताको शासन भनेको तपाईँले आफ्नो शासन ममाथि स्वतन्त्रता, समानता, भातृत्वका साथ शासन गरोस् भनेर तपाईँले नेता चुन्ने हो। त्यहाँ तपाईँले को भन्दा को राम्रो, कसले यहाँ राम्रो गर्छ, कसले विकास गर्छ, त्यसलाई चुनेर यहाँ कुनै मान्छे हेर्ने, पार्टी हेर्ने होइन। खासमा त्यो अनुसारमा सिद्धान्तको आधारमा व्यक्तिले कसले राम्रो गर्छ। यदि कोही पनि राम्रो छैन भने तपाईँले आफ्नो मत सुरक्षित राख्ने अधिकार हुन्छ लोकतन्त्रमा। तपाईँ स्वतन्त्र उम्मेदवार भएर पनि आफ्नो सुरक्षित मत राख्ने अधिकार हुन्छ लोकतन्त्रमा। किन भन्दाखेरि तपाईँको भोट सही ठाउँमा त गएन गएन, यदि तपाईँको भोट गलत ठाउँमा गयो भने त्यो गलत व्यक्तिलाई तपाईँले आफूमाथि शासन गर्न लगाउनुहुन्छ। देश बर्बाद गर्नको लागि तपाईँले दिइराख्नु अधिकार दिएको हो। मान्छे मार्न, कुट्न, भ्रष्टाचार गर्नको लागि अधिकार दिएको मानिनेछ। त्यो नदिनको लागि आफैले सुरक्षित गर्ने बरु राम्रो कोही मान्छे भएन भने लोकतान्त्रिक अधिकार दिन्छ। त्यसले गर्दा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मूलवासी मङ्गोलको जति पनि कुराहरू छ, यो कुरा सुरक्षित गर्नको लागि आफ्नो देश फिर्ता गर्ने, अधिकार फिर्ता गर्ने, अस्तित्व स्थापित गर्ने, सम्पूर्ण न्याय प्राप्तको लागि, समानतावादी स्वतन्त्रताको लागि, यो देशको दिगो विकास, दिगो शान्तिको लागि, आउने भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको लागि, लखेटिनबाट बचाउनको लागि, यी सबै कुरा तपाईँको एउटा भोट हुन्छ। कति मूल्य छ, तर तपाईँले त्यो मूल्य भनेको तपाईँको सुनको थाली, सुनको घरभन्दा पनि ठुलो मूल्य हो। तर सुनको घरलाई तपाईँले एक गिलास रक्सीमा, एक थाल भातमा, 1000 रुपियाँमा, एक चोक्टा मासुमा तपाईँ साट्नुहुन्छ, बेच्नुहुन्छ भने त्यो हेर्नुहोस्, त्यो तपाईँ जिम्मेवारी हो, तपाईँ नै त्यो गलत हुन्छ। र अन्तिममा मैले के भने भने राममणि आदि दीक्षितको नेतृत्व अन्तर्गत भलो कुराको नमुनामा स्पष्ट भनिसके, यो देश बाहुन छेत्रीको होइन, कसको त भन्दा यो देश नेपाल भनेको जङ्गली बुच्टिङ्ग्रे पाके पर्वते खर्पने डाक्रे डोक्रेको देश हो। राखिदेऊ भगवान यिनलाई यसै गरी यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मटुवाली कबै नहुल्नु भनेर लेखिसके, बोलिसके, हामीले पनि सुनाइसक्यौँ। अब यतिको कुरा सुन्दा सुन्दै, यतिका कुरा लेख्दा लेख्दै, यतिका कुरा बोल्दा बोल्दै पनि फेरि बाहुनवादी पार्टी बाहुन छेत्रीको अनुहारलाई अथवा बाहुनवादीको नेतृत्व गर्ने हाम्रै मान्छेलाई भोट दिनु भनेको अब जिम्मेवारी उनीहरू होइन, तपाई हामी जिम्मेवारी हुनेवाला छौँ। तपाई हाम्रै कारणले अब देश लुट्नेछन्, तपाई हाम्रो कारणले देश बेचेको, तपाई हाम्रो कारणले यिनीहरूले भ्रष्टाचार गरेको, तपाई हाम्रो कारणले देश बिगारेको मानिनेछ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनको पहिलो आह्वान भनेको राजनीतिक चेतना हो। तपाई पहिला राजनीतिक रूपमा चेतनशील हुनुहोस्। What is wrong, what is right अथवा के सही के गलत, यो कुराहरू छुट्याएर अगाडि बढ्नुहोला भन्ने कुराहरू राख्दै हिजो बन्द सत्रबाट चुनिनुभएका जुन मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा बागलुङको एउटा नेतृत्व छ, यो नेतृत्व आफैमा धेरै महत्त्वपूर्ण नेतृत्व छ। मंगोलमय बनाउनको लागि बागलुङ जिल्लाको नेतृत्व बागलुङ जिल्लालाई फिर्ता गरेर यहाँको चाहिँ भूमिलाई फिर्ता गरेर अब यो देशको शासक, यो देशको सम्पूर्ण अधिकारहरू तपाईँका सन्तति र मूलवासी मंगोललाई फिर्ता गर्नको लागि यो सबै कुराहरू यहाँहरूको जिम्मामा छ। त्यसैले गर्दा कुनै पनि अपोजिसन पार्टीहरूले तपाईँलाई साम दाम दण्डभेटहरू चलाउन सक्छ, त्यो खालका नीतिहरू चलाउन सक्छ, त्यसमा कुनै पनि तपाईँहरू नदबङ्गिनुहोस्। तपाईँहरूको पाइला, तपाईँहरूको जिम्मा, तपाईँको काँड ऐतिहासिक र महान छ। हामीलाई त्रास र आशमा भुलाउन सक्छ, तपाईँलाई आश देखाउन सक्छ, त्रास डर धम्की देखाउन सक्छ, तर त्यो हाम्रो लागि केही पनि होइन। मूलवासीको अधिकार अन्तर्राष्ट्रिय सन्धि अन्तर्गत संयुक्त राष्ट्रसङ्घले पनि स्थापना गरेको छ। सन् 2007 को जुन इन्डिजिनस राइटको विषयमा युनाइटेड नेसनले 46वटा सन्धि पास गरेको छ। जल जमिन जलस्रोतहरू सबै मूलवासीको सम्पत्ति हुनेछ भनेको छ भने ILO 169 को सन्धि अन्तर्गत इन्टरनेसनल लेबर अर्गनाइजेसनको सिद्धान्तमा मूलवासीलाई रोजगारको नाममा विदेशमा बेच्न पाइने छैन भनेको छ। मूलवासीलाई आफ्नै देशमा ग्यारेन्टीका साथ रोजगार दिनुपर्नेछ। यदि रोजगार दिन सकेन भने बेरोजगार भत्ता दिएर राख्नुपर्छ। मूलवासीका बुढाखाडाहरूलाई फुल सुरक्षा, स्वास्थ्यको ग्यारेन्टी, उपचारको ग्यारेन्टी, मूलवासीका बालबच्चालाई शिक्षाको ग्यारेन्टी, उसको निशुल्क उपचार, निशुल्क शिक्षाका कुराहरू संसारमा त्यो खालका सन्धिहरू सन् 2007 मा पास भयो। तर तपाईँ हामीलाई के भयो? कागलाई बेल पाक्यो हर्ष न उल्लास भने जस्तै स्थितिमा हामी छौँ। त्यो किन छौँ त भन्दा हामीले आफ्नो राजनीतिक अधिकार बुझेनौँ, हाम्रो कुराहरू हाम्रो राजनीतिक चेतना नभएको कारणले यो भएको छ। त्यसैले गर्दा यो जुन जति पनि बागलुङ जिल्लाको सभा हुनुहुन्छ, अब निरन्तर खटिनुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। विजयले पर्खिरहेको छ। हाम्रो देश पनि अब छिटोभन्दा छिटो हामी फिर्ता गर्ने अभियानमा छौँ। फिर्ता भइसकेपछि 10 वर्ष पनि लाग्दैन यो देशलाई हामी सिङ्गापुरको लेभलमा, स्विजरल्यान्डको लेभलमा पुर्याउनको लागि तपाईँ हाम्रो हातमा सत्ता आएको 10 वर्षभित्रमा हामीले ठुलो परिवर्तन गर्न सक्छौँ। यसका थुप्रै सम्भावनाहरू छन्, तर हामीसँग बताउने कुराहरू छैन। मैले थोरै कुराहरू भने, प्राकृतिक रिसोर्सेसहरू, हिमाल पहाड तराई सबै भूगोल, स्विजरल्यान्ड पनि भूपरिवेशित राष्ट्र हो, त्यहाँ पनि समुद्रहरू थिएन। यहाँको जस्तो अझ यतिको पनि छैन त्यहाँ। यहाँ हिमाल पहाड तराई छ, त्यहाँको त्यो पनि अलिकति लेभल नमिलेको अवस्था हो। यहाँ जलस्रोतको धनी देश भनेको छ, जडीबुटीको धेरै अपार सम्भावना भएको देश भनेको छ। सबै यहाँका मूलवासीहरूको मेहनतीदेखि लिएर हरेक अरबलाई आज हराभरा दिएको हामी बनाएको हामी देख्न सक्छौँ। तपाईँको संसारमा ब्रिटिसको साम्राज्य थाम्ने हाम्रै पुर्खाहरू, यो सबैलाई तपाईँ हामीले विदेशमा जो विदेशीका छन् सबलाई बोलाएर आफ्नो देश विकास गर्नको लागि हामी त्यो बाटो प्लेटफर्म दिने तपाईँ हामी नै हो, तपाईँहरू नै हो। अब भोलि यो देश विकास गर्नको लागि जति पनि विदेशीका हाम्रो दाजुभाइहरू फिर्ता भएर आउँछन्, उनीहरू आएर पनि फेरि यहाँ कामदार नपुग्ला, फेरि विदेशबाट अर्को भिसा हानेर अर्को विदेशीलाई यहाँ कामदारको रूपमा बोलाउनु पर्ने दिन आउँछ। त्यसले गर्दाखेरि यो तयार गर्नको लागि, निरन्तरता दिनको लागि यहाँहरू अगाडि बढ्नुहोस्। आउँदै गरेको कुनै पनि चुनावमा हामी चुक्नु हुँदैन। सके जित्ने, नसके हाम्रो अमूल्य भोट गलत ठाउँमा प्रयोग गर्नु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले बाहेकका पार्टीहरूको जुन चुनाव चिन्ह रुख, हँसिया, हतौडा, गाई, हलो के के होला, त्यो सबै हामीलाई कङ्गाल बनाउने बाहुनवादको एउटा जालो मात्रै हो। त्यसले गर्दाखेरि त्यतातिर हाम्रो भोट नपरोस्, गलत ठाउँमा नपरोस् भन्ने कुराहरू यहाँहरूले बुझिदिनु होला भन्दै यहाँहरूले यतिका समयसम्म दान गरेको कुराहरू सुनिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, मंगोल नेसनल अर्गनाइजेसनको सिङ्गो केन्द्र सभाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो यस्तै गरी एउटा भेटघाट, यसरी नै हामी भलाकुसारी गर्ने कुराहरू मौकाहरू मिल्दै जानेछ। यहाँहरूको गाउँघरमा आउने दिनहरू बाँकी नै छ। हामी निरन्तर छौँ। हामी कुनै पद र पैसाको निम्ति हामी यहाँ हिँडिरहेका छैनौँ।
यसको मतलब यहाँ हामी काम गर्दा तपाईँले चन्दा दिनुहोस्, हामी सहयोग गर्नु, यो गर्नु, वो गर्नु भने हामी कुनै बाध्यता जबरजस्ती हामी छैन। हामी आफ्नै खाएर आफ्नै गरेर हामी अगाडि बढिरहेका छौँ, किन हामी बुझेका छौँ कि आफ्नै काम हो, आफ्नै देश हो, आफ्नै समाज हो। मलाई देशले कति दियो, मलाई सङ्गठनले कति दियो भन्दा पनि मैले देशलाई कति दिएँ, मैले सङ्गठनलाई समाजलाई कति दिएँ भनेर त्यो भाषा र त्यो सिद्धान्तबाट हामी इङ्गित भएर म अगाडि बढिरहेको एउटा व्यक्ति हो, एउटा नेतृत्वकर्ता हो, अथवा हामी एउटा क्रान्तिकारी, एउटा कार्यकर्ता हौँ भनेर चाहिँ यहाँहरूले बुझिदिनु होला। त्यसैले गर्दाखेरि आगामी दिनमा पनि यहाँहरूको गाउँघरमा हामी आउने नै छौँ। यहाँहरूको यात्रा सधैँ सफल रहोस्, सधैँभरि हाम्रो विजय कोले पर्खिरहेको छ, त्यो विजयमा हामी सँगै एकदमै छिटोभन्दा छिटो हामी विजय हुनेछौँ। यसमा कसैले पनि रोक्ने छैन र हामी त्यो यात्रामा पुग्नको लागि सहकार्य र सङ्घर्ष हामी हातमा हात काठमा काठ मिलाएर हामी अगाडि बढ्ने नै छौँ भन्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मङ्गलवाद भावना सधैँभरि अजम्बरी रहिरहोस् भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।